दसैँ मात्र यस्तो चाड हो जुन बेला तपाईँलाई निम्ता गरिँदैन।
यो कहिलेदेखि मनाउन सुरु गरिएको?
We have forgotten our own manners. धनले मात्र पुग्दैन, धन धान्य चाहिन्छ। भनिन्छ जमराको जुन जुस हो त्यो हाम्रो शरीरको रगतसँग मोर देन 40% म्याच गर्छ। दुर्गे दुर्गति हारिणी, दुर्गे कलमस नाशिनी, दुर्गे शुम्भ निशुम्भ नाशिनी। दसैँ हाम्रो चङ्गा हो, दसैँ हाम्रो पिङ हो, दसैँ हाम्रो रातो अक्षता हो। रातो अक्षताको टीका लगाइदिने परम्परा भएको चाड भनेको दसैँ मात्र हो, अनिवार्य मानिन्छ। वास्तवमा चाहिँ शक्तिको उपासना रातिको बेलामा हुन्छ।
मैले भन्न खोजेको अब रातो टिकाको कुनै वैज्ञानिक कारण छ कि?
र जो नेपालमा हुनुहुन्छ काठमाडौँ छाड्नुहोस्, आफ्नो गाउँमा जानुहोस्।
नमस्कार, आजको यस विशेष पोडकास्ट कार्यक्रममा म तपाईँहरूको होस्ट मोहन कार्कीको तर्फदेखि हार्दिक स्वागत। आज हामी नेपालकै सबैभन्दा प्रिय र महत्त्वपूर्ण पर्वमध्ये एक दसैँको महत्त्व र विशेषताको बारेमा चर्चा गर्न गइरहेका छौँ। दसैँ कुनै साधारण पर्व मात्र होइन, यो एक विजयको उत्सव हो। राम्रोको खराबमाथि, प्रकाशको अन्धकारमाथि र एकताको विभाजनमाथिको विजय। दसैँ नेपालको सबैभन्दा लामो र महत्त्वपूर्ण पर्व हो, जहाँ परिवारहरू एक ठाउँमा आउँछन्, समुदायहरू एकजुट हुन्छन् र विविध प्रकारका पूजा विधिहरूको माध्यमबाट यो पर्व मनाइन्छ। तर दसैँको महत्त्व केवल रमाइलो र भेटघाटमा मात्र सीमित छैन, चाहे उनीहरू नेपालमा हुन् या संसारभर छरिरहेका हुन्। आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ, डाक्टर चिन्तामणिनाथ योगी, एक सम्मानित आध्यात्मिक गुरु र शिक्षाविद। उहाँले दसैँको महत्त्व र यसको विशेषताको बारेमा सतहभन्दा गहिरो पक्षलाई खोतल्न सहयोग गर्नुहुनेछ। हामी दसैँको महत्त्व, यसका पूजा विधिहरूको गहिरो अर्थ र यसले कसरी हाम्रो जीवनलाई व्यक्तिगत र सर्वव्यापी तरिकामा आकार दिन्छन् भन्ने बारेमा छलफल गर्नेछौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई आउँदै गरेको विजयादशमीको मङ्गलमय शुभकामना। यो दसैँले तपाईँ लगायत तपाईँको परिवार, छरछिमेक, इष्टमित्र सबैमा शान्ति, समृद्धि र खुसी ल्याओस्। अब म कार्यक्रमतर्फ जानेछु। गुरु, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। गुरुदेव, तपाईँले यो दसैँ भन्दा बित्तिकै के को याद आउँछ?
दसैँ भन्ने बित्तिकै सबै कुराको याद आउँछ। गाउँको पनि याद आउँछ, पिङको पनि याद आउँछ, सेलरोटीको पनि याद आउँछ, आमा बुवाको याद आउँछ, ठुलो परिवारको जमघटको याद आउँछ, गाउँघरका इष्टमित्रहरूको याद आउँछ, मामा घरदेखि लिएर अनेकौँ इष्टमित्रहरूको याद आउँछ। त्यो दसैँ त के भन्ने, त्यो शारदीय पूर्णिमाको याद आउँछ। र मोहनजी, तपाईँले कस्तो प्रश्न गर्यो भने याद आउँछ भन्नाले अब यो बचपनको याद, नयाँ लुगा हुँदो रहेछ, पेटभरि मिठो मिठो खानेकुरा हुँदो रहेछ। अलि जवानीमा गइसकेपछि अलिकति फुर्ती फार्ती लगाउने, रमाइलो गर्ने, हा हो गर्ने त्यो खालको हुँदो रहेछ। अब अहिले आएर अब म आम न 60, अब अहिले के त कुन बेला चण्डी पढ्न पाइएला। मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक दैनिक तपाईँको घटस्थापनाबाट यो चण्डीको पाठ गर्ने अनि देवीका मन्दिरहरूमा गएर भ्रमण गर्ने, यस्तै प्रकारका आध्यात्मिक मित्रहरूसँग सत्सङ्ग गर्ने, यी सबै कुराको याद आउँछ। अझ भन्ने हो भने त माया गर्न मन लाग्छ, माया दिन मन लाग्छ, आशीर्वाद लिन मन लाग्छ, आशीर्वाद दिन मन लाग्छ। यो प्रकृतिलाई समग्रमा अङ्कमाल गरेर यो शरद ऋतुको सुन्दरता, बाप रे बाप, पश्येम शरद शतम शृणुयाम शरद शतम, सिङ्गो पूर्णिमालाई अङ्कमाल गर्न मन लाग्छ, चन्द्रमासँग दोहोरी खेल्न मन लाग्छ, के लाग्छ के लाग्छ।
धन्यवाद गुरुदेव। त्यही त हामी आज यही कार्यक्रम अन्तर्गत हामी सामाजिक पक्ष, I mean धार्मिक पक्ष, पौराणिक पक्ष, वैज्ञानिक पक्षहरू अन्तर्गत कुरा गर्नेछौँ। र यसमा पनि अब हाम्रो जो पनि हुन्छ नि एउटा एक पुस्तादेखि एउटा कम्युनिटीसँग जोड्ने एक किसिम दसैँलाई एज अ ब्रिजको रूपमा पनि लिन सकिन्छ। तपाईँको विचारमा यसलाई कस्तो तरिकाले एउटा समुदायले अर्को समुदायलाई कसरी जोड्न सक्नुभएको छ एज अ ब्रिजको रूपमा?
धन्यवाद मोहनजी। हाम्रा नेपालीहरूका जति पनि हाम्रा चाडपर्वहरू छन्, दसैँ, तिहार, लोसार, छठ, माघी, तिज आदि, हिमालमा हिमाली पाराका, पहाडमा पहाडी पाराका, तराईमा तराई पाराका जति पनि हाम्रा चाडबाड छन् ती सबको आफ्नो आफ्नो महिमा छ। यो जुन चाहिँ that's what the beauty Nepali चाडबाड कस्तो भने प्रकृतिमा संस्कृति छ, संस्कृतिमा प्रकृति छ, प्रकृतिले संस्कृतिलाई, संस्कृतिले प्रकृतिलाई ब्याकअप गरेको छ। त्यही भएर मैले बराबर भन्ने गर्छु, back to nature through the culture and back to culture through the nature भनेर। त्यसरी nature and culture that is quite totally integrated. अब यो सबै कुराहरू छन्। अब हाम्रा धेरै चाडपर्वहरूको एक प्रकारको कतै कुनै निश्चित विधा छ, निश्चित पद्धति छ, निश्चित त्यसको महिमा छ, अथवा निश्चित कुनै त्यसको मापदण्ड र सीमा छ। अब भनौँ न, कुनै चाडबाड तपाईँको दिदी बहिनी दाजुभाइ प्रधान छन्, कुनै चाडपर्व मान्छे र प्रकृति प्रधान छ, कुनै चाडपर्व पति पत्नी प्रधान छ, अब कुनै चाडपर्व तपाईँको पशु विशेष र पंक्षी विशेष अथवा नदी विशेष अथवा पर्वत विशेषसँगको सम्बन्धलाई लिएर बनेको छ। तर दसैँ त कस्तो छ भने कि यो समग्रता के, that's totally a very holistic picture. यसको सामाजिक हिसाबले हेर्नुहोस्, वैज्ञानिक हिसाबले हेर्नुहोस्, दार्शनिक हिसाबले हेर्नुहोस्, व्यावहारिक हिसाबले, पारिवारिक हिसाबले, वैश्विक हिसाबले यसमा सबै कुरा छ। यसमा एक पुस्ता होइन, तीन पुस्ता, चार पुस्ता, पाँच पुस्ता अटाएका छन्। यसमा एउटा परिवार होइन, धेरै परिवारहरू अटाएका छन्। यसमा एक दिन होइन, 15-15 दिन अटाएका छन्। यसमा एउटा पद्धति मात्र होइन, अनेकौं प्रकारका पद्धतिहरू, उपासनाहरू अटाएका छन्। यसमा चाहिँ समग्रमा नेपालको माटो, नेपाली नेपाली बीचको प्रेम सहित समग्रमा त्यो देवीको आराधनाद्वारा प्रोसेस अफ ट्रान्सफर्मेसन यो अद्भुत छ। यसमा यावत कुरा समाविष्ट भएका छन्। त्यही भएर यसलाई बडा दसैँ भनिएको हो, त्यही भएर यसलाई विजयादशमी भनिएको। विजय गर्ने, आफैमाथि विजय गर्ने, रूपम देही, जयम देही, यशो देही, द्विषो जही, यानि कि आफैभित्रको द्वेष भावलाई, आफैभित्रको नेगेटिभिटीलाई, आफैभित्रका त्यो कमी कमजोरीलाई जित्ने भन्ने खालको तरिकाले यो विजय गर्ने आफैमाथि नै, त्यस मानेमा विजयादशमी हो। अनि बडा दसैँ किन हो भने तपाईँको चैतको दसैँ पनि दसैँ हो। वर्षमा 4 नवरात्र हुन्छन्। 4 नवरात्र मध्येमा दुईवटा नवरात्रलाई प्रमुख मानिएको छ, चैतको नवरात्रलाई र यो आश्विन महिनाको आश्विन मासको नवरात्रलाई। र ती मध्येमा पनि यो आश्विनको असोजको जुन नवरात्र हो यो साह्रै महत्त्वपूर्ण छ। त्यही भएर यसलाई बडा दसैँ भनिएको। बडा दसैँ भएको हुनाले गर्दा सबै कुरा अत्रैव समाविष्टा सन्ति।
धन्यवाद गुरुजी। अब हामी यही दसैँको बारेमा सेरोफेरोमा रहेर कुरा गरिरहेका छौँ। दसैँ भनेको के हो र दसैँको विशेषता र महत्त्वको सेरोफेरोमा। यसमध्येमा हामी अब धार्मिक पक्ष अन्तर्गत अब दसैँ हाम्रो एउटा धार्मिक भावनासँग जोडिएको पर्व पनि हो। यसका धार्मिक पक्षहरू के के होलान् र विशेष गरी दुर्गा देवीको महिषासुरमाथिको विजयको कथा यो पनि छ नि, एक किसिमको लामो कथा छ यसबारे।
हजुर, धन्यवाद मोहनजी। यसमा के छ भने नेपाल भनेको मूलत शक्तिपीठ हो, आगम प्रधान देश हो, तन्त्रले बनेको देश हो, आगम परम्परामा बाँचेको देश हो। यहाँका जति पनि किराँत परिवारका व्यक्तिहरू छन्, नेवार परिवारका व्यक्तिहरू छन्, थारूहरू जो छन्, अथवा गाउँमा दूर दराज पहाडमा प्रकृतिको उपासना गरेर बसेका, जसलाई हामीले सामान्य भनेका छौँ, हामीले गाउँले भनेका छौँ, अथवा हामी जान्नेहरूले पाखे पनि भनेका छौँ, त्यो जो पनि छन् त्यो सबैले नेपालमा मूलत प्रकृतिको पूजा गरिएको छ। नेपालको वैदिक परम्परा पनि मूलत प्रकृति पूजा नै हो, बौद्ध परम्परा पनि प्रकृति पूजा नै हो, शाक्त परम्परा पनि प्रकृति पूजा नै हो। र जति पनि नेपालमा मुन्धुम आदिका जति पनि कुरा छन् त्यो सबै प्रकृतिसँग, शक्तिसँग, मातासँग, नारीसँग जोडिएका छन्। अब यो सबै क्रममा चाहिँ नेपाल आफैमा शक्तिपीठ हो। त्यही भएर यहाँ गुह्येश्वरी, शैलेश्वरी, दक्षिणकाली, भद्रकाली, बागेश्वरी, अम्बिकेश्वरी आदि नेपालभरि तपाईँ जहाँ जानुहोस्, हिमालमा, पहाडमा, तराईमा, यत्र तत्र सर्वत्र जहाँ पनि तपाईँ जानुहोस् तत्र चाहिँ तपाईँले के पाउनुहुन्छ भने त्यहाँ चाहिँ हाम्रा माताका, देवीका, दुर्गाका अनेक नामका, चाहे त्यो मनोकामनाको नाम होला, यसरी हामीले शक्तिपीठहरू पाउँछौँ। अब त्यसले गर्दा अहिले जुन यो दसैँको प्रसङ्ग हो, यो चाहिँ मूलतः मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोकको देवीको आराधना गरिएको छ। र यो देवीको आराधनामा चण्ड मुण्ड प्रचण्ड शुम्भ निशुम्भ आदि, रक्त बीज आदि, महिषासुर आदि यस्ता चाहिँ दानवी वृत्ति, तामसी वृत्तिको संहारका कुरा गरिएका छन्। धूम्रलोचन आदि, रक्त बीज आदि तामसी वृत्तिका, नकारात्मक वृत्तिका, राक्षसी वृत्तिका संहारका कुरा गरिएका छन् र माता दुर्गाको आराधना गरिएको छ। दुर्गे दुर्गति हारिणी, दुर्गे कलमस नाशिनी, दुर्गे शुम्भ निशुम्भ नाशिनी, अनेक प्रकारले माता दुर्गाको आराधना गरिएको छ। यो मूलत दुर्गाको यानि कि अनेक प्रकारका कष्टहरूबाट, पीडाहरूबाट हामीलाई मुक्ति प्रदान गर्ने, त्यही भएर माता दुर्गाको आराधना भनेको जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यो भन्दै गर्दा यो दुर्गा सप्तशतीमा मूलत के छ त भन्ने कुरा पनि उठ्छ। यसमा मूलत कुनै सुरथ नाम गरेका राजा छन् र कुनै समाधि नाम गरेका व्यापारी छन्। ती राजा पनि राज्यच्युत भएका छन्। छिमेकी मुलुकले आक्रमण गरेको छ, उनको राज्य खोसिएको छ र त्यो समाधि नामका व्यापारीलाई आफ्नै परिवारजनले समेत पनि त्यो चुना लगाउने भन्छन् नि, उनले पनि त्यस्तै किसिमको दुःख दिएर उनी पनि दुखी भएर जङ्गलमा गएको बेलामा ती राजा सुरथको र समाधि नाम गरेका ती कुनै धनी मानिसको भेट हुन्छ। भेट्दा एकअर्कासँग आफ्ना आफ्ना दुःखका कुराहरू बताउँछन्। राजा सुरथले यस्तो यस्तो भयो, मेरो राज्यमा आक्रमण भयो, म एकदमै बेसहारा भएँ। अनि ती समाधि नाम गरेका व्यापारीले पनि यस्तो यस्तो भयो, मेरो धन सम्पत्ति सारा इष्टमित्र आदि इत्यादि सबले लुटे आदि इत्यादि, व्यापारमा घाटा लाग्यो, आफ्ना व्यापारसँग जोडिएका आफ्ना पीडा बताउँछन्। अब के गर्ने त, हाम्रो कल्याण कसरी हुन्छ त भन्दा त्यो बेलामा एकजना ऋषिसँग भेट हुन्छ। ती ऋषिको नाम हो मेधा। र ती मेधा नामका ऋषिलाई भेटेपछि ती मेधा नामका ऋषिले भन्छन्, माता दुर्गाको आराधना गर, कलौ चण्डी विनायकौ। कलियुगमा चण्डीको उपासना र विनायक यानि कि गणेशको उपासना तुरुन्तै फलदायी हुन्छ। दुर्गे दुर्गति नाशिनी देवी प्रपन्नार्ति हरे प्रसिद्ध माता दुर्गाले सबको कल्याण गर्छिन्। आद्य जगद्गुरु शङ्कराचार्यले पनि कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति, कुपुत्रको जन्म हुन सक्छ तर कुमाताको जन्म कदापि हुँदैन भन्ने क्रममा त्यहाँ गएर चाहिँ त्यो उसमा चाहिँ माता दुर्गाको बारेमा बताएपछि उनले माता दुर्गाको आराधना गर्छन्, शक्ति प्राप्त गर्छन्, उनको जीवनको रूपान्तरण हुन्छ। त्यही कुरालाई लिएर यो मार्कण्डेय पुराणको विजयादशमीसँग विजयसँग जोडिएको एउटा सुन्दर आख्यान, सुन्दर प्रसङ्ग, सुन्दर इतिहास, सुन्दर साधना हो यो।
दसैँको परम्पराहरू र पूजा विधिको गहिरो आध्यात्मिक अर्थ त केही पनि होला नि, यो गरिन्छ नि त होइन, गरे बापत यसको त केही आध्यात्मिक अर्थ, हामीले फुल केही कर्म गरिन्छ, कर्म गरेपछि मान्छेले फलको आशा गर्छ भने जस्तो यसको विधिको गहिरो आध्यात्मिक अर्थ के होला गुरुदेव?
अब दसैँको त्यो मानेमा परम्परागत साधनाका हिसाबले यसलाई भन्नुहुन्छ भने अब यो त पौराणिक प्रसङ्ग हो होइन। पौराणिक प्रसङ्ग भएको नाताले गर्दा यो त त्रेता द्वापर भन्दा पहिले, त्रेता भन्दा पनि पहिले सत्ययुगसँग जोडिएको कुरा भयो। माता दुर्गाको त्यो बेलामा शुम्भ निशुम्भ महिषासुर आदिलाई त्यो बेलामा वध गरेर समाजलाई मुक्ति प्रदान गरेको, राजा सुरथ समाधि जस्ता व्यक्तिलाई ज्ञान प्रदान गरेको, आशीर्वाद प्रदान गरेको, यो त पुरा ऐतिहासिक सनातनकालीन आख्यानसँग जोडिएको कुरा भयो। अब परम्परागत रूपमा के छ भने कि नेपालमा दसैँसँग जोडिएका कुराहरू जाति अनुसार, ठाउँ अनुसार, कुल परम्परा अनुसार केही कुरा फरक पर्न सक्छ, तर केही कुरा जाति, क्षेत्र, समुदाय, सम्प्रदाय, कुल परम्पराका हिसाबले फरक परे तापनि समग्रमा दसैँ भनेको 15 दिन मनाइने हो र 15 दिनमा तपाईँको घटस्थापनाबाट यसको सुरुवात हुन्छ, त्यो पहिलो दिन हो र कोजागत पूर्णिमामा गएर यसको समापन हुन्छ। यानि कि समग्रमा यो 15 दिनको साधना हो। सिङ्गो तपाईँको शुक्ल पक्षको साधना हो। सिङ्गो एउटा पक्ष आश्विन मासको शुक्ल पक्ष यसमा समग्रमा प्रयोग भएको छ। अब ती मध्येमा पनि 15 दिनमा पनि तपाईँका सप्तमीबाट यसको अझ बढी महिमा सुरु हुन्छ। सप्तमी भनेको फुलपाती हो, अष्टमी नवमी भनेको देवीको विशेष आराधना, विशेष पूजा हो र पछि गएर दशौं दिनमा गएर यानि कि दशमी तिथिका दिनमा गएर साधना सम्पन्न भएको, साधना पूर्ण भएको, साधना सम्पन्न भइसकेपछि शक्ति प्राप्त गरेको हिसाबले बल्ल दशौं दिनमा टीका लिने हो, टीका दिने हो, आशीर्वाद लिने हो, आशीर्वाद दिने हो। त्यो दिनबाट खुसियाली सुरु भयो र त्यो दशमीबाट सुरु भएको टीका दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशीसम्म जान्छ र कोजागत पूर्णिमामा चाहिँ अन्तिम दिन चाहिँ लक्ष्मीलाई विदा गर्ने हो।
धन्यवाद।
रातभरि को जाग्रत यानि कि कह जागृति, को रातभरि जाग्न सक्छ, जागराम गरेर माता दुर्गालाई फेरि हामीले विदा गर्ने हो। त्यो भनेको कोजागत पूर्णिमा हो। र पहिलो दिन जुन हो मैले घटस्थापना भने, त्यो घट भनेको संकल्प हो, घट भनेको कलश हो, त्यो घट भनेको श्रद्धाको प्रतीक हो। कतै कुनै तपाईँको पवित्र बालुवा ल्याएर, नदी किनारको पवित्र माटो ल्याएर घरमा तपाईँले पूजा गरेर, त्योभन्दा पहिले गाई गोबरले तपाईँको चाहिँ लिपपोत गरेर सरसफाइ गरेर त्यहाँ तपाईँले ल्याएर चाहिँ जमरा तपाईँले छोडिदिने हो। त्यहाँ तपाईँले शङ्ख राख्नुहोस्, आफ्ना अरू केही पुराना घरका त्यस्ता कुनै आयुधहरू छन्, पुराना कुनै पुर्ख्यौली चिनोहरू छन् भने त्यो पनि राख्नुहोस्। त्यहाँ तपाईँको एउटा शक्तिको प्रतीकको रूपमा तपाईँले त्रिशूल राख्नुहोस्, खुकुरी राख्नुहोस् अनि माता दुर्गाको सुन्दर कुनै चित्रलाई सजाएर राख्नुहोस्। अनि त्यसरी तपाईँले बाकायदा पूजा गरेर गणेश वन्दना, दीप कलश पूजन सहित तपाईँले चाहिँ कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता। तपाईँले प्रतिदिन त्यो कलशको पूजा गर्ने हो। प्रतिदिन तपाईँले त्यहाँ त्यो जुन जमरा तपाईँले राख्नुभएको छ त्यसको पूजा गर्दै तपाईँले त्यो दीप कलश आदि गर्दै र त्यहाँ जहिले पनि तपाईँले पानी छर्केर त्यही जमरालाई तपाईँले हुर्काउँदै जाने हो। यो घटस्थापना यानि कि त्यो दिनबाट तपाईँको सङ्कल्प सुरु भयो, यो साधना सुरु भयो। वास्तवमा भन्ने हो भने दसैँ भनेको साधना प्रधान चाड हो। अब आजभोलि नबुझिकन मान्छेले मनोरञ्जन प्रधान बनाइदिए, अलिकति बिदा प्रधान बनाइदिए, अलिकति खानपिन प्रधान बनाइदिए। ठिक छ, बिदाको, खानपिनको, मनोरञ्जनको, रमाइलोपनको पनि आफ्नो महिमा छ, तर वास्तवमा नभुलौँ एउटा मात्रै चाड नेपालमा यस्तो हो जसका लागि तपाईँलाई 9-9 दिनसम्म साधना गर्ने बाकायदा एउटा विधान दिएको छ, त्यो हो दसैँ।
धन्यवाद गुरुदेव। दसैँ भनेको के हो? किनभने हामी दसैँ बच्चैदेखि दसैँ मनाइन्छ। अब हाम्रो विचारमा अब खाने, रमाउने, अब उफ्रिने, आशीर्वाद लिने भन्ने बुझिन्छ। तर यो वास्तवमा दसैँ भनेको के हो र यो कहिलेदेखि मनाउन सुरु गरिएको हो? अब स्पेसली हिन्दू धर्मावलम्बीहरूले मात्र मनाइन्छ जहाँसम्म लाग्छ, अब अरू धर्मावलम्बीहरूले त्यति मनाएको पाइँदैन होइन। त्यो हुनाले म यसमा पनि अलिकति स्लाइडली टच गरौँ है, यो दसैँ भनेको के हो र यो कहिलेदेखि मनाउन सुरु गरिएको?
अब दसैँ के हो भनेर अझ तपाईँले अझ गहिरो जिज्ञासा गरेको हुनाले गर्दा सबभन्दा पहिले त दसैँ 10 भनेको दशौं दिनबाट टीका लगाउन सुरु गरिएको हुनाले गर्दा विजया दशमी भनियो, बडा दसैँ भनियो र दसैँ भनियो। सबभन्दा पहिले दशमी तिथिबाट टीका सुरु गरिएकोले अब दसैँ मूलत के भने त नवरात्रको साधना पुरा गरिसकेर नवरात्रिको साधनाबाट तपाईँले प्राप्त गरेको जुन शक्ति हो, सामर्थ्य हो, श्रद्धा हो, सम्पन्नता हो, पूर्णता हो, तपाईँले समग्रमा परिवारको कल्याण होस्, परिवारको मङ्गल होस् भनेर तपाईँले आशीर्वाद लिने दिने मङ्गल भाव, शुभ भाव, सद्भाव तपाईँले साटासाट गरेको हो। त्यही भएर तपाईँले बाकायदा रातो अक्षताको टीका लगाइदिने हो। रातो अक्षताको टीका लगाइदिने परम्परा भएको चाड भनेको दसैँ मात्र हो, अनिवार्य मानिन्छ। अनि त्यो टीका लगाइदिएर छोरी हो भने स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु सतताम परिपूर्णमस्तु वंशे सदैव भवताम हरिभक्तिरस्तु भनेर तपाईँले आशीर्वाद दिने हो। यदि छोरा हुनु भने तपाईँले स्वस्थ स्तुते पनि भन्न सक्नुहुन्छ। साथै तपाईँले चाहिँ आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने। हुन त यसमा छोरा र छोरी भनेर छुट्याउनु पर्ने पनि केही छैन, दुवै आशीर्वाद दुवैलाई पनि प्रयोग गर्ने चलन पनि छ। यसरी तपाईँले आशीर्वाद दिने हो। यो आशीर्वाद विज्ञान पनि यहाँ जोडिएको छ। यहाँ तपाईँको आफ्ना पुर्खाहरूलाई मान्नुपर्छ, आफ्ना परिवारका श्रेष्ठलाई मान्यजनलाई मान्नुपर्छ भन्ने पनि यहाँ कुरा जोडिएको छ। र यसले सारा विश्वको समस्या भनेको फ्यामिली सिस्टम ब्रेकडाउन भइरहेको छ। मान्छे मान्छे बिचको सम्बन्ध आज एकदमै पातलो हुँदैछ। मान्छे मान्छेप्रतिको विश्वास र सद्भाव आज साह्रै ठुलो सङ्कटमा परेको छ। त्यो बेलामा नेपालीहरूको लागि यो दसैँ यस्तो चाडबाड हो, कतै वर्षभरि कतै कसैको घरमा आवत जावत छैन, बोलचाल छैन भने पनि दसैँको बेला जान्छौँ, टीका लगाउँछौँ, आशीर्वाद लिन्छौँ। दसैँ मात्र यस्तो चाड हो जुन बेला तपाईँलाई निम्ता गरिँदैन, तपाईँ आफै जाने हो हरेक मान्यजन कहाँ। र फेरि यो समग्रमा नेपालीको चाड हो, यसमा यो जाति त्यो जाति भन्ने छैन, हिमालको पहाडको तराईको सबैले मान्ने चाड हो। फेरि नेपालमा मात्र होइन, तपाईँको बर्मा भन्नुहोस्, थाइल्यान्ड भन्नुहोस्, होइन, भुटान भन्नुहोस्, दार्जिलिङ, कालिम्पोङ, खरसाङ आदि ठाउँमा, आसाम, यता देहरादुन, जहाँ जहाँ हाम्रा नेपाली बन्धुहरू सयौँ वर्षदेखि बसिरहेका छन् ती ठाउँमा अब अहिले आएर कालान्तरमा तपाईँको चाहिँ दोहादेखि लिएर दुबईदेखि लिएर America, England, Australia, Europe, all over the world, no matter where they live, everyone is celebrating Dashain. र फेरि अर्को मानेमा जो जहाँ छ त्यहाँ दसैँ मान्दैछ एउटा कुरा, र फेरि दसैँ कस्तो चाड हो भने यही बेलामा फेरि नेपालको टुरिज्म पनि बढाउँछ। अमेरिका, युरोपमा, अस्ट्रेलियामा बसेका हाम्रा नेपाली दाजुभाइहरू ल भाइ घर चलो, घर जाने बेला भयो, नेपाल फर्किने बेला भयो भनेर नेपालको यो international domestic tourism, international family tourism बढाउने पनि यही हाम्रो दसैँ हो।
धन्यवाद गुरुदेव। अब हामी कुरा गरियो नि, अब दसैँ मनाउँदाखेरि जहिलेसुकै अब त्यसमा पनि अब वैज्ञानिक पक्षहरू पनि हुन्छन्। तपाईँले अगाडि भन्नुभयो रातो टिका, अनि त्यस पछाडि 10 दिन, अनि जमरा पनि तपाईँको विशेष किसिमको जमरा उमारिन्छ। जमरा अब शिरमा लगाइन्छ, कानमा लगाइन्छ, रातै टिका निधारमा लगाउनुको कारण। अनि फेरि दसैँ भन्ने यस्तो चाड हो, ओन्ली तपाईँले मान्नेजनहरूलाई, आफूले सम्मान गर्ने मान्छेलाई टिका प्रदान गरिन्छ र सम्मानित आफूले सम्मान गर्ने मान्छेबाट हामीले टिका पनि गरिन्छ र आशीर्वाद पनि लिइन्छ। र एउटा यस्तो सामाजिक पर्व हो कि अब हामी, म अगाडि तपाईँले कुरा गर्नुभयो त्यो देश विदेशमा रहेका कति नेपाल जाने भने मेरो पनि गुस्बामा आएको, अब म पनि बाहिर छु नि त, सम्झना आउँछ, त्यो रिकल हुन्छ, अब मेमोरी पुरा बच्चादेखिको बालपनकोदेखिको एउटा घरदेखि अर्को घरमा जाने, अर्को घरदेखि अर्को घरमा जाने। हामी यस्तो गर्थ्यौँ कि 15, 20, 25 घरहरू नै भ्याउँथ्यौँ कि। अब हाम्रो टोलमा यस्तो थियो, अब दाजुभाइहरू 20-25वटा एकै ठाउँमा, त्यो रिकल आयो कि। मैले भन्न खोजेको अब रातो टिकाको कुनै वैज्ञानिक कारण छ कि, अनि जहिले पनि आफूभन्दा सम्मानित मान्छेबाटै टिकाकरण गर्ने र आशीर्वाद ग्रहण गर्ने, त्यसको पनि कुनै वैज्ञानिक कारण छ कि, अनि जमारा नै लगाउने, फुलहरू अरू नलगाए हुने, त्यसको पनि केही वैज्ञानिक कारण छ कि?
मैले अघि नै भने दसैँका विभिन्न प्रकारका यसका यो बहुआयामिक चाड हो। समग्रतामा नै सबै कुराहरू यसमा समाविष्ट भएका छन्। र दसैँको वैज्ञानिक पक्षलाई हेरौँ भने रातो अक्षताको कुरा छ, आशीर्वाद विज्ञानको कुरा छ, नवरात्रको कुरा छ, जमराको कुरा छ, यहाँ अनेकौँ कुराहरू छन्। अब तीमध्ये क्रमशः अब नवरात्रको कुरा गरौँ। 9 दिन किन? Why not 7 days? Why not 5 days? 9 दिन किन?
हजुर हजुर
किनकि 9 अङ्क भनेको पूर्ण अङ्क हो। 9 अङ्कपछि अर्को अङ्क छैन, यानि कि 7 पछि 8 हुन्छ, 8 पछि 9 हुन्छ, 9 पछि के 10, 10 भनेको त्यो 1 र 0 जोड मात्रै हो। त्यो भएर 9 अङ्क पूर्ण अङ्क भएको हुनाले गर्दा ग्रह कति छन्? 9 ग्रह, नवग्रह। अनि रस कति छन् साहित्यमा? नवरस। नाथहरू कति प्रकारका? नवनाथ। भक्ति कति प्रकारको? नवधा भक्ति। योग मुद्रा कति? नवयोग मुद्रा। अनि ताराहरू कति? 9 लाख। यानि कि त्यो 9 भनेको प्रतीकात्मक हो, यानि कि 9 भनेको अब 9 भन्दा माथि केही छैन, 9 भनेको पूर्णको प्रतीक पनि हो।
9 भनेको पूर्णताको प्रतीक, 9 लाख तारा हुनुहोस्। यहाँ ब्रह्माण्ड नै कति छ थाहा छैन भने तारा झन् कसरी गनेर सम्भव छ र? यानि कि त्यो मानेमा 9 अङ्क पूर्ण अङ्क भएको हुनाले गर्दा पूर्णताको सिद्धान्तमा रहेर, पूर्णताको सिद्धि प्राप्त गरेर, पूर्णताको साधना गरेर एउटा पूर्णले अर्को पूर्णलाई आशीर्वाद दिने हो। अब पूर्ण भएर आशीर्वाद दिएको काम लागेन। 9 दिनको साधना, तपाईँ अब पूर्ण हुनुहुन्छ। 9 दिनसम्म तपाईँले चण्डी पाठ गर्नुभएको छ, तपाईमा पवित्रताको विकास भएको छ, श्रद्धाको, प्रेमको, सद्भावको, निर्मल भावको, क्षमा भावको, दया भावको विकास भएको छ, किनकि तपाईँ 9 दिनसम्म पाठ गर्नुभएको छ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, दया रूपेण संस्थिता, क्षमा रूपेण संस्थिता, कान्ति रूपेण, शान्ति रूपेण, विद्या रूपेण, धृति रूपेण, लज्जा रूपेण, श्रद्धा रूपेण, यतिका कुरा अब तपाईमा समाविष्ट भएका छन्। अनि बल्ल तपाईँले अब आशीर्वाद दिनुहुन्छ। त्यही भएर चाहिँ यो 9 अङ्क पूर्ण अङ्क हो। र 9 अङ्क पूर्ण अङ्क भन्ने कुराको अर्को एउटा गणितीय विज्ञानमा यसलाई हेरौँ, यानि कि 9को पहाडा भन्छ नि हाम्रो पहिले पहिलेको यो टेबल्स भन्थ्यो नि, 9 1 जा 9, 9 2 जा 18 भन्छ नि, 9 दुनी 18, 9 तिया 27, 9 चौके 36, यसरी भन्दै जानुहोस्।
हजुर।
फेरि त्यसलाई जोड्नुहोस्, 9 काइले 9, 9 दुनी 18, 1 र 8 9, 9 तिया 27, 2 र 7 9, 9 चौके 36, 3 र 6 9, 9 पन्जा 45, 4 5 9, 9 छके 54 9, 9 सत्ते 63 9, 9 आठे 72 9, 9 9 81, 8 र 1 9, यानि कि 9 अङ्क पूर्ण अङ्कको सेलरोटी जस्तो यताबाट गर्नुहोस् उताबाट गर्नुहोस् जताबाट गर्ने पनि त्यो 9 नै हुन्छ है। त्यो मानेमा एउटा मैले वैज्ञानिक कुरा हो भन्ने कुरामा एउटा एक्जाम्पल दिएको। यसै गरी रातो टीका के छ भने हेर्नुहोस्, यो हाम्रो तपाईँको चाहिँ शक्तिको उपासना हो दसैँ, र शक्तिको जुन रङ हो त्यो रातो रङ हो।
हजुर।
शक्तिको उपासनामा रातो रङको माता दुर्गा, भद्रकाली भन्नुहोस्, दक्षिणकाली भन्नुहोस्, अम्बिकेश्वरी भन्नुहोस्, गुह्येश्वरी भन्नुहोस्, जे भन्नुहोस्, मनकामना भन्नुहोस्, जहाँ पनि माता दुर्गाको आराधना हुन्छ, चाहे त्यहाँ आराधना गर्ने पूजा गर्ने बाहुन होला, नेवार होला, गुरुङ होला, मगर होला, राई होला, थारू होला, जहाँ होला, जुन रूपमा उसले पूजा गरेको होला, चाहे त्यो बाजुराको खप्तडको तपाईँको चाहिँ त्रिपुरा सुन्दरीको कुरा होला, चाहे कालिका देवी मालिका देवीको कुरा होला, जहाँ पनि त्यो रातो रङको प्रयोग गरिन्छ।
हजुर।
त्यो रातो रङ देवीको रङ हो, रातो रङ शौर्यको रङ हो, वीरताको रङ हो, पराक्रमको रङ हो, र साथै रातो रङ प्रेमको रङ पनि हो। र याद राख्नुलाई, नेपाल भनेको वीर गोर्खालीको देश हो।
हजुर।
जय जय गोरख, जय जय काली भनेर हाम्रा पुर्खाले त्यसैको आराधना गरेर सारा विश्वलाई भनौँ न परास्त गरेर नेपालको रक्षा गरेका हुन्। त्यो बेलामा त्यही जय जय गोरख, जय जय काली त्यो आह्वान गरेका हुन्। त रातो रङ वीरतासँग, सौन्दर्यसँग, शक्तिसँग पनि जोडिएको छ। र अक्षताको प्रसङ्ग पनि यो हेर्नुहोस्, यसलाई तपाईँले गहुँ बाली विज्ञान, धान बाली विज्ञान जति पनि छ नि, यानि कि अन्न विज्ञानसँग जोडेर हेर्नुहोस्। सबभन्दा पहिले हामीले त्यो जुन धान हो नि, हामीले माता देवीलाई चढाउने हो। माता देवीलाई चढाउने भनेको उदाहरणको रूपमा तपाईँ यसरी लिनुहोस्, अहिले आजभोलि त हामी त बढी एडभान्स भएका छौँ, एकदम मोडर्न, एकदम वेस्टर्न, एकदम materialistic.
हजुर।
We have forgotten our own manners, our own traditions. होइन भने त पहिले हाम्रा पुर्खाले हामीले के सिकाएको थिए? काँक्रा खान पाइँदैन, पहिले भगवान्लाई चढाऊ, बल्ल काँक्रा खाऊ। याद आयो? पहिलो काँक्रा कसलाई? भगवान्लाई। पहिलो अम्बा कसलाई? भगवान्लाई। पहिलो तपाईँको आँप कसलाई?
भगवान्।
भगवान्लाई। पहिलो तपाईँको कुनै पनि कुरा तपाईँको आँगनमा फलेको छ, फुलेको छ भने सबभन्दा पहिले देवी देउतालाई। यति मात्रै किन, तपाईँको घरमा दैनिक जुन भोजन पाक्छ नि, हामी त आजभोलि फ्रिजवाला भएका छौँ, दिनमा 5 पटक तताएर खानेवाला भएका छौँ, एडभान्स भएका छौँ। श्रीमानको खाने टाइम छुट्टै हो, श्रीमतीको खाने टाइम छुट्टै हो, छोराको छुट्टै हो, टेलिभिजन मुख पनि खोल, टेलिभिजन पनि खोल, मोबाइल पनि खोल, कम्प्युटर पनि खोल, सबै खोल। हामी त त्यो नै भएका छौँ आजभोलि। एडभान्स भनेको त हामी त होइन, मुख खोल्ने बेलामा कम्प्युटर, मोबाइल सारा कुरा खोल्नुपर्छ, जबकि हाम्रा पुर्खाले खाने बेलामा नबोल्नु भनेका थिए।
सबै थाहा।
कुरा बुझ्नुभयो?
नबोल्नु, चुपचाप खानु भनेका थिए।
हजुर, हजुर।
एनिवे दैनिक भोजन पाक्दा पनि पहिले भोजन के हो? अन्नपूर्णा देवीलाई चढाउने हो, मातालाई चढाएर अनि बल्ल भोजन गर्ने हाम्रो परम्परा। पकाउने मान्छेले पनि पहिले अन्न देवता के अरे चाहिँ अग्नि देवतालाई चढाउनु पर्छ, हेर्नुहोस् है। अनि खाने मान्छेले पनि पहिले भगवानलाई समर्पण गरेर त्वदीयं वस्तु गोविन्द श्री कृष्णार्पणमस्तु, अथवा के छ तपाईँको परम्परा, ओम नमः पार्वती पतये हर हर, अथवा त्यो सब कुरा भन्न तपाईँलाई मन लाग्दैन अथवा त्यसको अभ्यास तपाईँले पाउनु भएको छैन भने पनि कमसेकम तपाईँले सम्झना गरेर पिताहरूलाई, पितृहरूलाई, देवताहरूलाई बल्ल हामीले अन्न ग्रहण गर्ने हो।
हजुर।
यानि कि यो भन्दै गर्दा सबभन्दा पहिले धानको बाला कसलाई चढाउने? नेपालीहरूको सबभन्दा ठुलो कृषि भनेको धान हो। नेपालीको सबभन्दा प्यारो भोजन भनेको भात हो। हिमाल पहाड तराई सबलाई मनपर्ने भात हो। हो त्यो धान त्यो पहिले सबभन्दा पहिले देवीलाई चढाउने, अनि त्यही देवीलाई चढाएको धानबाट फेरि तपाईँले अक्षता बनाएर टिका लगाएको। यानि कि यसको विज्ञान के हो? धान बचाऊ, धानको बाली बचाऊ, नेपालको कृषि बचाऊ, धन धान्यकी देवी भनेको छ नि।
हजुर, हजुर।
Your economy is based on ecology, economy with ecology. कुरा बुझ्नुभयो? धनले मात्र पुग्दैन, धन धान्य चाहिन्छ र धन धान्यको लागि नेपाली बिउ चाहिन्छ।
हजुर। हजुर,
विदेशी बिउ, विदेशी विधा, विदेशी बुँदा, विदेशी विचार, चारवटै कुरा घातक छन्। लेखेर राख्नुहोस्। I'm an international teacher.
हजुर,
I'm telling all these things, traveling around the world. विदेशी विधा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउ सबै घातक छ। हामीलाई नेपालकै धान चाहियो। र याद गर्नुहोला, हाम्रो वेदहरूमा पनि धानको महिमाको बारेमा साह्रै ठुला ठुला स्तुतिहरू गान गरिएका छन् र भनिन्छ सबभन्दा पहिले धानको उत्पादन यही नेपालमा भएको हो, यही हाम्रो कर्णालीमा भएको हो। त्यसकारण चाहिँ यो अक्षताको, रातो अक्षताको टिकाले पनि धानको महिमालाई, नेपालको महिमालाई उजागर गरेको छ। यसै गरी दसैँमा तपाईँको जमराको आशीर्वादलाई अनिवार्य मानिएको छ। जमरा भनेको के हो? Best tonic for the liver. हामीले जमरा लगाउँछौँ, लगाएर मात्र पनि जमरा खाने हो, जमराको जुस खाने हो, त्यसलाई ग्रिन ब्लड भनिन्छ।
हजुर,
फेरि दसैँको बेलाको सबभन्दा ठुलो आशीर्वाद के?
हजुर,
स्वस्थ स्तुते, तिम्रो स्वस्ति होस्, मङ्गल होस्। आयु द्रोण सुते, तिम्रो आयु चाहिँ एकदमै अश्वत्थामाको जस्तो, यानि कि तिमी चिरञ्जीवी भए। जहिले पनि आशीर्वाद दिने बेलामा लौ स्वास्थ्य राम्रो होस्, शतायु भव, दीर्घायु भव। दीर्घायु कसरी हुन्छ? शतायु कसरी हुन्छ? जमराको रस खाएर। खानेकुरा त जमराको रस हो नि। जमराको रस चाहिँ नखाने, रातिको बेलामा बोतलको रस खाने, अझ धानलाई कुहाएर, फलफुललाई कुहाएर बनाएको रस खाने। खाने रस त हाम्रो पुर्खाले भनिदिइहाले, एउटै रस जमराको रस, एउटै रस। नेपालको लागि त भन्ने हो भने जमराको रस अनि गोरस पुग्यो, अर्को रस चाहिएन। जमराको रस होस् अनि गोरस, गाई गोरुको के अरे गाई भैँसी आदिको, स्पेसली गाईको तपाईँको दुध आदि, दही आदि, मोही आदि स्वास्थ्यको लागि अत्यन्तै लाभदायक छ। त्यसकारण जमराको रसलाई सेवन गर्ने हो भनिन्छ। जमराको जुन जुस हो त्यो हाम्रो शरीरको रगतसँग मोर देन 40% म्याच गर्छ। त्यही भएर यो चाहिँ best tonic for the liver. कुनै पनि व्यक्ति यदि लिभरसँग सम्बद्ध कुनै समस्या छ भने उसले जमराको रसको सेवन गर्ने हो। यसलाई तपाईँले कुन रूपमा लिनुहोस् भने कि यो तपाईँले गाडीको सर्भिसिङ गरेको जस्तै वर्षमा एकपल्ट गाडीको सर्भिसिङ गर्नुहुन्छ, वर्षमा एकपल्ट घरको तपाईँले सरसफाइ गर्नुहुन्छ, वर्ष एक दुई वर्षमा तपाईँले आफ्नो फाइलहरूलाई रिसेटिङ गर्नुहुन्छ, तपाईँले आफ्नो मोबाइललाई कम्प्युटरलाई पनि वर्षमा अथवा महिना महिनामा तपाईँले फेरि त्यसलाई रिफ्रेस गर्नुहुन्छ। त्यहाँ जङ्क फाइलहरू कहाँ कहाँ छन् होइन, के के कुरा डाउनलोड भएको छ, which you didn't want but that was there, तपाईँ त्यसलाई चाहिँ सबैलाई त्यो चाहिँ तपाईँ नचाहिने फाइलहरू तपाईँले जङ्क फाइललाई तपाईँले चाहिँ डिलिट गर्नुहुन्छ, आउट गर्नुहुन्छ। हो त्यस्तै कमसे कम वर्षमा एकपटक शरद ऋतुको बेलामा असोज महिनामा तपाईँ आनन्दले यो ग्रिन जुसको यानि कि जमराको रसको सेवन गर्नुहोस्, स्वास्थ्यको लागि कति महत्त्वपूर्ण कुरा। यसै गरी तपाईँको आशीर्वाद विज्ञान, साइन्स अफ ब्लेसिङ, तपाईँ कल्पना गर्नुहोस्, 9 दिनसम्म तपाईँले नराम्रो कुरा खानु भएको छैन, नराम्रो सोच्नु भएको छैन, नराम्रो बोल्नु भएको छैन, नराम्रो गर्नु भएको छैन।
हजुर हजुर
ए प्रकृतिको तपाईँ आनन्दमा हुनुहुन्छ, माता दुर्गाको तपाईँले आराधना गरिराख्नु भएको छ, या देवी सर्वभूतेषु तपाईँ आह्वान गर्दै हुनुहुन्छ, माता दुर्गालाई प्रार्थना गर्दै हुनुहुन्छ, हे माता मलाई आशीर्वाद दिनुहोस्। तपाईँले आशीर्वाद नदिए कसले आशीर्वाद दिने? तपाईँ मातालाई पुकार गर्दै हुनुहुन्छ, माताको आशीर्वाद तपाईँलाई मिलेको छ। र याद राख्नुहोस्, त्यो बेलामा प्रेम भावले, श्रद्धा भावले, संकल्प सहित तपाईँ आफ्ना छोरा छोरी, इष्ट मित्र, बन्धु बान्धवको टाउकामा हात राखिदिनुहोस्, कल्याण होस्, कल्याण हुन्छ, मङ्गल होस्, मङ्गल हुन्छ। तर याद राख्नुलाई, लिने मान्छेमा र दिने मान्छेमा दुवैमा त्यो खालको प्योरिटी चाहिन्छ। यसलाई भनिन्छ साइन्स अफ प्रेयर, यसलाई भनिन्छ साइन्स अफ ब्लेसिङ, यसलाई तपाईँले अर्को अर्को भाषामा टच थेरापी भन्न सक्नुहुन्छ, औरा थेरापी भन्न सक्नुहुन्छ, यसलाई तपाईँले साइन्स अफ ब्लेसिङ भन्न सक्नुहुन्छ, ब्लेसिङ थेरापी भन्न सक्नुहुन्छ। यानि कि सही मानेमा शुद्ध भावले 9 दिनसम्म तपाईँले पवित्र भावले तपाईँले साधना गर्नुभएको छ भने तपाईँको बाणीमा पनि तेज आउँछ, तपाईँको स्पर्शमा तपाईँको बडीको aura that is not totally change. Now you put your holy hand over the heads of anyone who are coming to take blessing from you, they would be transform. यति विश्वास गर्नुहोस्। यो हो आशीर्वाद विज्ञान। त्यही भएर धेरै आधुनिक बनेर एकदमै त्यो टाइट लुगा लगाइदिने, अनि के अरे तपाईँको जो दसैँको बेला पनि अङ्ग प्रदर्शन मात्रै गर्ने, दसैँको बेला पनि मेकअपको मात्रै चिन्ता गर्ने, दसैँको बेला पनि ढोग्ने बेलामा पनि के अरे चाहिँ यता खुस्केला उता फुस्केला भन्ने चिन्ता मात्रै गर्ने, खुट्टामा ढोग्न पनि गाह्रो मान्ने, यो बडा गाह्रो कुरा हो। ख्याल गर्नुहोला, यो त के छ भने कि यो म्याग्नेटिक साइन्स भन्छ नि, यो तपाईँको नर्थ पोल हो, खुट्टा भनेको साउथ पोल हो। जब नर्थ पोल साउथ पोलमा गएर जोडिन्छ त्यहाँ तपाईँको के हुन्छ, क्रिएसन हुन्छ। तपाईँको नेगेटिभ एनर्जी नेगेटिभ एनर्जी टक्रायो भने कन्फ्लिक्ट हुन्छ, तर नेगेटिभ र पोजिटिभ जोडियो भने कन्फ्लिक्ट हुन्न, क्रिएसन हुन्छ। Negative energy and positive energy हो। ठिक त्यस्तै यो भनेको नर्थ पोल हो, खुट्टा भनेको साउथ पोल हो। जब तपाईँको नर्थ पोल तपाईँको आमा बुवा, हजुरआमा अनि हजुरबुवा, तपाईँका बाजे बजै, तपाईँका गुरुजन, मान्यजन, मामाहरू, त्यस्ता विशिष्ट व्यक्तिहरू तपाईँ श्रद्धापूर्वक तपाईँ खुट्टामा ढोग्नुहुन्छ, आशीर्वाद मिल्छ। त्यो शक्ति सञ्चरणको प्रक्रिया हो, त्यो शक्तिपातको प्रक्रिया हो। ठिक छ, कसैले हेलो भन्छ, हात मिलाउँछ कसैको देशमा, उसको तरिका ठिक छ। कतै कसैको देशमा अँगालो मार्छ, चुम्मा चामी गर्छ, चाटाचाटी गर्छ, हामीलाई उनको निन्दा गर्नु छैन, यो उनको परम्परा। तर हाम्रो परम्परा हाम्रा पुर्खाले बताए विज्ञानको कुरा, यानि कि केवल लोकाचार होइन, यो केवल शिष्टाचार होइन, यो शक्तिपात गर्ने परम्परा हो। केवल लोकाचार होइन, केवल शिष्टाचार होइन, केवल सद्भावको विकास होइन, यहाँ शक्तिको विकास हो। साँच्चीकै बुवाले, आमाले, हजुरआमाले, हजुरबुवाले, साँच्चीकै गुरुले टाउकोमा हात राखेर बाबु, नानी, भान्जा, भान्जी कल्याण होस्, कल्याण भवति, तत्र शङ्का नास्ति, तत्र पुनः प्रश्न नास्ति। यदि भवतां जीवने सामर्थ्यम अस्ति, तादृशी साधना अस्ति, तादृशी पूर्णता अस्ति, तर्हि असम्भवम किम? त्यही भएर त साधना प्रधान चाड भनेको। गर्नुहोस् अनि आनन्द लिनुहोस्, हेर्नुहोस् रिजल्ट।
हजुर। वाह, धन्यवाद गुरुदेव, कति आनन्द आयो सुन्दा पनि। अब टिकाको अर्थ अब स्पेसली प्राकृतिक एन्ड शारीरिक यो स्वास्थ्यसँग एकदमै जोडिएको, अनि यो एउटा दसैँ एउटा धार्मिक पर्व मात्र होइन कि यो त विविध प्रकारको विशेषता रहेको। तपाईँले भन्नुभयो ढोक गर्ने भन्नुभयो, ढोक गर्दाखेरि तपाईँको चाहिँ इनर्जीहरू ट्रान्सफर हुने एकदेखि अर्कासँग र पोजिटिभ इनर्जीहरू ट्रान्सफर हुने। एटलिस्ट अरू नभए पनि दसैँमा वर्षको एकचोटि चाहिँ ढोग्नुहोस्, अब जहाँ टिका थाप्दै जानुहुन्छ अब त्यो कुराहरू। अनि इभन तपाईँको ब्लेसिङ गर्दा पनि टच गर्दाखेरि इनर्जीहरू थप्ने कुराहरू भयो। यसको लागि धेरै धेरै धन्यवाद। यति राम्रो कुरा मलाई पनि थाहा थिएन त्यति, अब मैले आजै थाहा भएको गुरुदेव है। अब तपाईँको अब हामी अब यस सँगसँगै अब हामी पौराणिक पक्षतिर पनि जाउँ न। अब हामी अहिले शारीरिक र स्वास्थ्यतिर गयो। यो पौराणिक पक्ष अन्तर्गत तपाईँको चाहिँ अब यो दसैँबाट हामी लगायत संसारले के पौराणिक दार्शनिक पाठहरू सिक्न सक्छ, विशेष गरी राम्रोको खराबमाथिको विजयको रूपमा पनि लिन्छ नि एउटा, तपाईँको खराबमाथिको, हामी राम्रोको खराबमाथिको विजयको कथाको रूपमा पनि लिन्छ यो चाडपर्वलाई। यसबाट हामीहरूले के सिक्नुपर्छ र संसारले के सिक्न आवश्यक छ?
हजुर, धन्यवाद मोहनजी। अब यसमा के छ भने पौराणिक प्रसङ्गलाई दसैँसँग जोडेर हेर्नु पर्दा नेपालमा चाहिँ दसैँ मूलतः आसुरी शक्तिमाथि, यानि कि शुम्भ निशुम्भ चण्ड मुण्ड आदि, धूम्रलोचन आदि जति पनि आसुरी शक्तिहरू छन्, आसुरी वृत्तिहरू छन्, त्यसमाथिको विजय जुन हो त्यो विजयको प्रसङ्गसँग जोडिएको छ, नम्बर 1। तर भारतका चाहिँ कैयौँ ठाउँमा चाहिँ राम रावणको युद्धसँग पनि रावणलाई परास्त गरेर, यानि कि रावण असत्यको प्रतीक भयो, अधर्मको प्रतीक भयो, अन्यायको प्रतीक भयो, नकारात्मकताको प्रतीक भयो, त्यसमाथिको विजयसँग पनि जोडिएको छ। तर नेपालको सन्दर्भमा भने मूलत यो तपाईँको नेपाल शक्ति प्रधान देश हो र शक्ति प्रधान देश भएको हुनाले गर्दा यहाँ चाहिँ माता दुर्गाले सम्पूर्ण आसुरी वृत्तिलाई, किनकि कलियुगमा चण्डीको उपासना र कलियुगमा चाहिँ विनायक गणेशको उपासनालाई साह्रै महत्त्वपूर्ण मानिएको छ र माता दुर्गालाई चण्डमुण्ड विनाशिनी भनिएको छ। र फेरि तपाईँ यसै पनि अलिकति साइन्सको हिसाबले हेर्नुहुन्छ भने यो तपाईँको क्वान्टम साइन्सको हिसाबले पनि आखिर सारा विश्वमा के छ त? त्यही एउटा शक्ति त छ, त्यसलाई तपाईँ क्वान्टम एनर्जी भन्नुहोस् हैन। त्यही क्वान्टम एनर्जीलाई हाम्रो भाषामा के भनियो? दुर्गा भनियो। दुर्गा कहाँ छैन? फलफुलमा दुर्गा, बोट बिरुवामा दुर्गा, ढुङ्गा ढुङ्गामा दुर्गा, पत्ता पत्तामा दुर्गा, पत्थर पत्थरमा दुर्गा। सारा सृष्टि के हो आखिर? दुर्गा त हो। सारा सृष्टि के हो? त्यो शक्तिको अभिव्यक्ति त हो। जुन शिव तत्त्व हो, जुन पुरुष तत्त्व हो, जुन चेतना तत्त्व हो, जुन क्वान्टम कन्सियसनेस हो, त्यो त के छ? एक प्रकारले साइलेन्ट छ। शिव एव केवल, त्यो अनमेनिफेस्टेड छ, त्यो शान्त छ। सक्रिय को छ त? त्यही क्वान्टम एनर्जी। सक्रिय के छ त? त्यही दुर्गा तत्त्व। सक्रिय के छ त? त्यही काली तत्त्व, त्यही शक्ति। सारा ब्रह्माण्डमा त्यही शक्ति नाचिरहेको छ। त्यो जुन शिवको आशीर्वादले त्यो ईश्वर जुन छ, त्यो जुन ओम्नी प्रेजेन्ट पावर छ, जो सर्वसत्तावान हो, जो आदि पुरुष हो, जो आदि चेतना हो, उसको प्रेरणाले, उसको आशीर्वादले शक्ति नाचिरहेकी छन्। सारा ब्रह्माण्ड के हो? त्यो शक्तिको लीला हो। सारा ब्रह्माण्ड के हो? दुर्गाको लीला हो। सारा ब्रह्माण्डको यो उत्थान पतन, सृजन विसर्जन, जय पराजय, सबै कुरा, प्रलय संहार, संरचना सृजना, सबै त्यो दुर्गा हो। अनि यो दुर्गाको आराधनासँग यो सारा कुरा जोडिएको छ र मार्कण्डेय पुराण यसको व्याख्या गर्छ। र यसमा चाहिँ फेरि अर्को फेरि कुरा के छ भने पौराणिक कुरा त हो नि, चण्डमुण्ड जस्ता, रक्तबीज जस्ता आसुरी वृत्तिको नाश हो। यसलाई मनोवैज्ञानिक रूपमा बुझौँ। मनोवैज्ञानिक रूपमा बुझ्दा धूम्रलोचन भनेको जहिले पनि नराम्रो हेर्नेवाला मान्छे जो हो, त्यसको के छ समस्या? ऊ धूम्रलोचनवाला रहेछ, नराम्रो मात्र हेर्ने, फुलको आँखामा फुले संसार भन्छन् नि, काँडाको आँखामा काँडै संसार। उसको लोचन, उसको आँखा नै धुम्र छ, उसले राम्रो हेर्न सक्दैन। रक्तबीज भनेको एउटा घरको कुरालाई अर्को घरमा पुर्याउने, तुरुन्तै मोबाइलमा लेखिहाल्ने, राम्रो कुरा चाहिँ नलेख्ने, फलानुले यस्तो यस्तो गर्यो, फलानुको घरमा यस्तो भयो, तुरुन्तै पोस्ट गरिदिइहाल्ने, त्यो रक्तबीज हो। जहाँ जहाँ बीज खस्यो, रक्त खस्यो, त्यहाँ नयाँ राक्षस जन्मियो, उसले नकारात्मकता फैलाउँछ। चण्डमुण्ड बनाएको घमण्डीहरू, शुम्भ निशुम्भ बनाएको एकदमै त्यस्ता खालका चाहिँ आक्रान्ताहरू, आतंककारीहरू। महिषासुर बनाएको जो अल्छी छ, जसले कुरा बुझ्न चाहँदैन, स्वार्थी छ, लम्पट छ, मोटो दिमागका मान्छेहरू। यी सबै जुन चित्र छ नि अहिलेका नेपालका नेताहरूमा मिल्ने चित्रहरू, शुम्भ निशुम्भ चण्डमुण्ड, दुनियाँका दुष्ट व्यापारीहरू, दुनियाँका भ्रष्ट नेताहरू, दुनियाँका भ्रष्ट व्यापारीहरू, दुनियाँका भ्रष्ट कर्मचारीहरू हो। यो सबैलाई हामीले संहार गर्नुपर्छ है। यदि हामी विश्वको कल्याण चाहन्छौँ, यदि हामी प्राणी मात्रको रक्षा चाहन्छौँ, यदि हामी हाम्रो नयाँ पुस्ताको भविष्य चाहन्छौँ भने हरेक चण्डमुण्ड, हरेक शुम्भ निशुम्भ, हरेक महिषासुर, हरेक रक्तबीजको अन्त्य हुनुपर्छ। हरेकले त्यसको लागि दायित्व बोक्नुपर्छ। फेरि यसमा अर्को पनि मनोविज्ञानको कुरा छ। यो मैले भने मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक, यसमा के छ थाहा छ?
हजुर।
अन्त्यमा गएर दुर्गाको आराधना भनेको त शक्तिको आराधना हो। त्यसो भए शक्ति के हो त? अर्कालाई हराउनु हो, अर्कालाई मार्नु हो, अर्कालाई जित्नु हो? होइन। मूलत शक्ति भनेको के हो त?
हजुर।
शक्ति भनेको त के रहेछ? ओहो, क्षमा रूपेण क्षमा जगाउने, दया रूपेण दया जगाउने, कान्ति रूपेण, शान्ति रूपेण, तुष्टि रूपेण, पुष्टि रूपेण, लज्जा रूपेण, धृति रूपेण, श्रद्धा रूपेण, बाप रे बाप, अल एसेन्सियल ह्युमन क्वालिटिज। हरेक मान्छेलाई चाहिने गुण के रहेछ अन्त्यमा? दया, माया, शान्ति, कान्ति, तुष्टि, पुष्टि, श्रद्धा, शक्ति, विद्या, धृति। मैले नेपालका विभिन्न विश्वविद्यालयहरूमा as a visiting professor lecture गर्छु र विभिन्न प्रकारका संस्थाहरूमा रोटरी होला, लायन्स होला, आर्मी होला, प्रहरी होला, सशस्त्र होला, ब्याङ्क होला, कर्पोरेट सेक्टर होला, त्यही विभिन्न ठाउँमा कहिले स्ट्रेस म्यानेजमेन्टको बारेमा, पोजिटिभ साइकोलोजीको बारेमा, इमोसनल इन्टेलिजेन्सको बारेमा, स्पिरिचुअल इन्टेलिजेन्सको बारेमा प्रवचन गर्दै जाँदा, तालिम गर्दै जाँदा, मोटिभेसनल स्पिच गर्दै जाँदा मैले भन्न खोज्ने एउटा विषय के हो भने नेपालले विश्वलाई एउटा विशेष योगदान गर्नु छ र नेपालले विश्वलाई विशेष योगदान गर्नु छ भने के गर्नुपर्छ भने चण्डीलाई, दुर्गा सप्तशतीलाई हाम्रो पाठ्यक्रममा ल्याउनु पर्यो।
हजुर। हजुर।
ब्याचलर्स लेभलको, मास्टर्स लेभलको र हाम्रो ट्रेनिङ प्याकेजमा ल्याउनु पर्यो।
हजुर।
कसरी हाम्रो दुर्गा सप्तशतीले लाइफलाई ट्रान्सफर्म गर्छ, कसरी हाम्रो दुर्गा सप्तशतीले पोजिटिभिटी बिल्डअप गर्छ, स्ट्रेस म्यानेजमेन्ट गर्छ, सेल्फ म्यानेजमेन्ट गर्छ, सेल्फ डेभलपमेन्ट गर्छ, इमोसनल इन्टेलिजेन्स, स्पिरिचुअल इन्टेलिजेन्स जस्ता विषयमा हामीलाई गाइड गर्छ।
हजुर।
चण्डी भनेको त्यो हो मनोविज्ञानका हिसाबले।
हजुर।
हामीले केवल त्यसलाई पाठ गर्ने किताब बनाइदिउँ, वर्षमा एकपटक त्यसलाई पाठ गर्छौँ, अरू बेला सकियो। होइन, आज मानव जीवन खतरामा छ, मान्छेलाई मान्छे बनाउन बाँकी छ है, मान्छेलाई मान्छे बनाउन बाँकी छ है। इन्टेलेक्चुअल भयो, प्रोफेसनल भयो, इकोनोमिकली स्ट्रङ भयो, तर पनि मान्छे बन्न बाँकी छ है।
हजुर।
त्यो बनाउने क्रमका लागि हामीलाई फेरि चण्डी चाहिएको छ।
धन्यवाद गुरुदेव। पहिला पहिला भनिन्थ्यो यो बडा दसैँ चैत महिनामा मनाउने गरिन्थ्यो अरे, अनि पछाडि सारेर यो असोज महिनामा मनाउन लागेको। अनि असोज महिना स्पेसली असोजमा पनि अब तपाईँको प्रकृति पनि त्यस्तै किसिमको हुन्छ नि। यसको कारण के थियो चैतमा मनाएर अनि चैतबाट चाहिँ यता असोजमा
हजुर, धन्यवाद। अब मुख्य कुरा के छ भने मोहनजी, वर्षलाई तपाईँले 4 भागमा बाँड्नुभएछ भने 3-3 महिनाको दरले 3 चौके 12 हुन्छ।
हजुर।
यानि कि हरेक 3 महिनामा एउटा नवरात्र हुन्छ र हरेक 3 महिनाको नवरात्र मध्येमा पनि दुईवटा नवरात्रलाई प्रमुख नवरात्र मानियो। त्यो भनेको चैतको नवरात्र
हजुर। हजुर।
र अर्को भनेको तपाईँको चाहिँ यही असोजको नवरात्र। अनि यो दुईवटा नवरात्र मध्येमा पनि अझ विशेष कुनलाई मानियो भने यो तपाईँको असोजको नवरात्रलाई मानियो। अब असोजको नवरात्रलाई विशेष मान्नुका पछाडिका कारणहरू के के हुन् त भन्दा एउटा सामान्य कारण, हाम्रो चाडबाड सबै प्रकृति प्रधान छ।
हजुर। हजुर। हजुर।
अब दसैँको बेलामा किसानको काम सकियो, धान बाली भित्राइएको छ अथवा भित्राउने क्रम सुरु भएको छ। अब हिलो मैलो पनि छैन, अब फोहोर पनि छैन, आवत जावत गर्न पनि सजिलो छ, किनकि 5-5 दिनसम्म टीका लगाउने चलन छ।
हजुर।
5-5 दिनसम्म टीका लगाउन दसैँ मात्रै हो।
हजुर।
कुनै पनि घर नछुटोस्, कुनै पनि मान्यजन नछुटोस्। वर्षभरि बोलचाल थिएन तर जानुस् है दसैँको बेलामा। अब अहिले पो तपाईँसँग मोबाइल आयो, जुम आयो, भाइबर आयो, ग्रुप च्याट आयो, अथवा प्लेन आयो, गाडी आयो, हुर्र भुर्र तपाईँ पुग्न सक्नुहुन्छ।
हजुर।
तर पहिलेको कल्पना गर्नुहोस्। हो, 5-5 दिनको टीकाको विधानको कारण पनि त्यो हो। त्यस मानेमा चाहिँ दसैँ चाहिँ प्रकृतिका हिसाबले, सबै हिसाबले अब इष्टमित्रलाई बोलाउनु पर्यो, खुवाउनु पर्यो, स्वागत गर्नु पर्यो रमाइलो गर्नु पर्यो।
हजुर।
त्यो सबै हिसाबले तपाईँको यो दशैंलाई बढी महत्त्व दिएको छ। फेरि शरद ऋतु जुन हो, शरद ऋतुको शारदीय सुन्दरतामा साधना गर्ने, वास्तवमा चाहिँ अब यो साधना प्रधान चाड भएको हुनाले गर्दा त नवरात्र भनियो, नवदिन भने हुन्थ्यो नि।
हजुर।
एउटा कुरा नि, नवरात्र भनियो, नवदिन किन भनियो नि त? घुमीफिर्ती कुरा त 9 दिनको भन्न खोजेको, तर शब्द नवरात्रको भनियो हो।
हजुर।
वास्तवमा चाहिँ शक्तिको उपासना रातिको बेलामा हुन्छ, शक्तिको साधना राति हुन्छ।
रातिको बेलामा।
तपाईँ हामी पनि दिउँसोको बेलामा दुर्गा सप्तशती पढिरहेका छौँ। बिहान उठेर नुहाइधुवाइ गरेर मन्दिरमा गएर अथवा आफ्नै घरको पूजा कोठामा बसेर अथवा आफ्नै घरको आँगनको कुनै रुखमुनि बसेर हामी चण्डी पढिरहेका छौँ। तर जुन मूल साधक हुन् नि, अहिले 9 दिनसम्म गोप्य रूपेण साधना गर्छन्।
हजुर।
शक्तिको साधना रातिको बेला हुन्छ। त्यो राति भनेको त के भने गीताले कस्तो राम्रो, यस्याम या निशा सर्वभूतानाम तस्याम जागर्ति संयमी। जहाँ सारा दुनियाँ सुतिरहेको बेलामा जो संयमी हो, जो योगी हो, जो साधक हो, तस्याम जागर्ति, त्यो बेला जागिराख्यो। यानि कि यसलाई यसरी बुझ्नुहोस्, तपाईँले रातिको बेला साधना गर्नुहुन्न एक्जाम्पलको लागि, नो प्रब्लम, तर कमसेकम तपाईँको लागि कसैले साधना गरिराखेको छ है कतै कुनै गुफामा, ख्याल गर्नुहोस्, कतै कुनै शिखरमा, कतै कुनै नदीको किनारमा, कतै कुनै मन्दिरमा, कतै कुनै तीर्थमा तपाईँका लागि कसैले साधना गरिराखेको छ नि हो, ती साधकहरूलाई डिस्टर्ब नगर्नुहोस्, ती साधकहरूलाई हेला नगर्नुहोस्।
हजुर।
र नेपाल यस्ता साधकहरूले भरिएको देश हो। त्यो साधक लामा होला, बाहुन होला, नेवार होला, थारू होला, गुरुङ होला, राई लिम्बू होला, छेत्री होला, जे होला, चिन्ता नगर्नुहोस्।
हजुर।
नवरात्रको बेलामा कैयौँ साधकहरू 9-9 दिनसम्म नखानेवाला साधकहरू छन्, 9 दिनसम्म लसुन प्याज नखानेवाला साधकहरू छन्, 9 दिनसम्म घरदेखि बाहिर ननिस्किनेवाला साधकहरू छन्, 9 दिनसम्म गुफादेखि बाहिर ननिस्किने साधकहरू छन्, 9-9 दिनसम्म कसैलाई मुख नदेखाउने साधकहरू छन्। भित्र लुकेर गहन साधना गरिरहेका छन्। हामीले त दसैँलाई समाजसँग जोड्यौँ, परिवारसँग जोड्यौँ, रमाइलोसँग जोड्यौँ, भेटघाटसँग जोड्यौँ, नेपाल भ्रमणसँग जोड्यौँ। ठिक छ, त्यसको अर्को प्रसङ्ग यो पनि हो, सामाजिक प्रसङ्ग हो, पारिवारिक प्रसङ्ग हो, भेटघाटको प्रसङ्ग हो, होइन? अब सपिङसँग जोड्यौँ, आजभोलि मोबाइलसँग जोड्यौँ, तर वास्तवमा 9 दिनसम्म यस्ता साधकहरू छन्। एउटा साधक मात्रले पनि राम्रो साधना गरिदियो भने हजारौँको कल्याण हुन्छ। कुरा बुझ्नुभयो? एउटा बोटले कति अक्सिजन दिन्छ? एउटा बोटले 10 जनालाई बचाउँछ, यस्तै के मैले पढाए जस्तो लाग्छ, त्यसले त्यतिकै अक्सिजन दिन्छ भनेको जस्तै एउटा राम्रो साधकले 100 मान्छेलाई, 1000 मान्छेलाई, हजारौँ मान्छेलाई उसले त्यो आफ्नो औरा, आफ्नो सकारात्मकता, आफ्नो दैवी शक्ति, आफ्नो त्यो ईश्वरीय शक्ति उसले त्यहाँ प्रवाहित गरिरहेको छ। त्यहाँ सुन्दर कार्यहरू, त्यहाँ सुन्दर विचारहरू, सुन्दर भावहरू, मङ्गल भावहरू त्यहाँ वरिपरि जन्मिरहेका छन्, नाचिरहेका छन्। त्यही भएर त साधु सन्तको नजिक जानुपर्छ भनेको, त्यही भएर त गुरुको नजिक जानुपर्छ भनेको, त्यही भएर त तीर्थको नजिक बस्नुपर्छ, मन्दिरको नजिक बस्नुपर्छ भनेको हो, त्यही भएर गुरुलाई मान्ने जसलाई मान्नुपर्छ भनेको त्यही भएर हो।
हजुर।
त्यही भएर मूलत नवरात्र हो, साधना प्रधान चाड हो।
अनि अर्को कुरा के छ भने पछाडि हामीहरू स्पेसली मलाई पनि याद आयो कि हामी प्रायः जसो बेलुका 5-6 बजे हामी कोर्टमा गइन्थ्यो कि अब स्पेसली यो सुरु भएपछि घटस्थापनादेखि कोर्टमा जमराहरू राख्ने, त्यस पछाडि अनि अर्को कुरो यस सँगसँगै हामी अब बलिको कुरा पनि गरौँ है। अब यसमा स्पेसली दसैँमा सबभन्दा बढी जनावरहरूको बलि दिने चलन छ कोर्टमा। स्पेसली यो देवीले हामीले बनाएको चलन हो कि यो देवी देवताले नै खोजेर दिनै पर्ने बलि प्रथा एक किसिमको हामीले बनाएको बलि प्रथा थियो कि यो कस्तो टाइपको, बुझ्न पनि अलिकति गाह्रो कि यो हाम्रो व्यक्तिगत स्वार्थ हो कि गुरुदेव यसमा के छ?
अब यो बलि प्रथालाई हामीले राम्रो कुरा भन्नुभयो, धन्यवाद छ मोहनजी। बलि प्रथालाई हामीले दुई तीन तरिकाले बुझ्नु पर्ला। सबभन्दा पहिले त हामी एउटा गृहस्थ जीवन बिताइरहेका छौँ, सामाजिक जीवन बिताइरहेका छौँ, आधुनिक जीवन, पारिवारिक जीवन, एउटा अझ भन्यो भने सोफिस्टिकेटेड लाइफ बिताइरहेका छौँ।
होइन? हामी जीवनमा एक प्रकारको सुख शान्ति आनन्द समृद्धिको एउटा खोजीमा एनेकेन प्रकारेण लागिरहेका छौँ।
हजुर।
र यसरी एउटा जीवन बिताइरहेका मान्छेका लागि सबैभन्दा सजिलो साधना, सबैभन्दा सजिलो उपासना भनेको सात्विक उपासना नै हो, सात्विक साधना नै हो। र सात्विक साधनामा, सात्विक उपासनामा चाहिँ बलि प्रथाको महत्त्व छैन। त्यहाँ बलि दिने होइन। बलि नै दिने हो भने पनि के को बलि दिने हो त? हाम्रा दुर्गुणको बलि दिने हो, पशुको बलि दिने होइन। काम क्रोधौ विघ्नकृतौ बलिम दत्वा जपम चरेत।
हजुर।
काम क्रोध भनेको बडा विघ्नकारी छन्, यसको बलि देऊ भनेको। काम क्रोध लोभ मोह मद भनेको पञ्चदोष भन्छ के, यो पञ्चदोषको बलि दिने हो, पञ्च पशुको बलि दिने होइन।
हजुर।
अनि पञ्चदोषलाई बुझाउनको लागि पहिले पहिले प्रतीकात्मक शिक्षण व्यवस्था हुन्थ्यो, सिम्बोलिक सिस्टम अफ टिचिङ। अनि त्यो प्रतीकात्मक शिक्षण व्यवस्थाले गर्दा के भइदियो, पञ्चदोष काम क्रोध लोभ मोह मद भने के हो त भन्दा त्यसलाई सिम्बोलिक तरिकाले बुझाउने बेलामा हाँस आयो, परेवा आयो, कुखुरा आयो, भेडा आयो, राँगा आयो। अनि मान्छेले के गर्छ, त्यसको बलि दिन थाले।
हजुर।
त्यो त बुझाउनुको लागि भनिएको हो। सेतो परेवा भनेको शान्तिको प्रतीक हो, रातो कपडाको टुक्रा भनेको त्यो तपाईँको या खतरा छ है, सावधान छ है, या बाढी आउँछ है, या पहिरो जान्छ है, या बाटो छैन है, कच्चा छ है भन्ने कुरा देखाउन खोजेको हो।
हजुर।
त्यसलाई हामीले बुझ्न चाहेनौँ। त्यही भएर वास्तवमा चाहिँ पशु बलि पञ्चदोषको बलि दिने हो, हामी सबैले सात्विक उपासनामा जाने हो। अनि यसैमा बुझ्नुपर्ने अर्को कुरा के छ भने जो व्यक्ति तामसी उपासनामा छ त्यसलाई क्रमशः अपलिफ्ट गरेर राजसीमा ल्याउँ, जो राजसीमा छ उसलाई क्रमशः अपलिफ्ट गरेर हामीले सात्विक उपासनामा ल्याउँ।
हजुर।
हामीले बलि दिने बेला पनि अथ नारिकेल फलम समर्पयामी भनेकै छ, अथ ताम्बुल फलम समर्पयामी भनेकै छ, अथ इक्षु दण्डम के अरे त्यो उखु इक्षु दण्डम समर्पयामी भनेकै छ। अनि यस्ता विभिन्न प्रकारका अनि के अरे कुष्माण्ड, कुष्माण्ड भनेको तपाईँको के अरे यो कुमिण्डो, कुष्माण्ड बलिम समर्पयामी भनेकै छ। बलि शब्दका अनेकौं प्रकारका अर्थ छन्, शब्दानाम अनेकार्था भन्छ के, शब्दका अनेक अर्थ हुन्छन्।
हजुर।
बलि भनेको उपहार पनि हो, बलि भनेको समर्पण पनि हो। मान्छेले मैले बलिदान गर्छु देशको लागि, उहाँले बलिदान गर्नुभयो भन्छन् नि, त्यो भनेको समर्पण गर्नुभयो भनेको।
हजुर।
बलिदान भनेको त्यहाँको रगत निकाल्नु भनेको त होइन नि त, होइन?
हजुर।
त्यो चाहिँ के अरे समर्पण गर्नुभयो भनेको जस्तै त्यो मानेमा हो नम्बर 1। अनि यसै गरी हामीले जो यसमा चाहिँ सात्विक भावमा आउन सकेका छैनन्, हामीले उहाँलाई ल है यो साधना प्रधान चाड हो, तपाईँले आफ्नो काम क्रोध आदिलाई तपाईँले बलि दिनुहोस् है भनेर उनीहरूलाई हामीले एन्करेज गर्ने हो, एजुकेट गर्ने हो। अनि नम्बर 3 फेरि के छ भने नेपाल भनेको तन्त्रमा आधारित देश हो, आगम परम्परामा आधारित देश हो र यहाँ अनेकौं प्रकारका कुल परम्पराहरू छन् र अनेकौं प्रकारका कुल परम्परामा अनेकौं प्रकारका गोप्य यहाँ चाहिँ साधनाहरू छन्, गुप्त साधनाहरू छन्, रहस्यमय साधनाहरू छन्। यहाँ त्यो रहस्यमय साधनाहरूको व्याख्या चाहिँ त्यति सजिलो छैन, तर त्यो रहस्यमय साधनामा, त्यो गुप्त साधनाहरूमा, त्यो विशिष्ट साधनाहरूमा तपाईँ हामी सबै प्रवेश गर्ने पनि होइन हो। अब त्यो गुप्त साधना गर्नेहरूले, विशिष्ट साधना गर्नेहरूले, रहस्यमय तान्त्रिक साधना गर्ने व्यक्तिहरूले जुन प्रकारले आफ्नो बलि दिइरहेका छन्, त्यो बलि दिइरहेकोमा फेरि हामीले एकदमै जुलुस निकालेर त्यो बलि पूजा बन्द गरौँ, बलि प्रथा बन्द गरौँ भनेर फेरि भाषण गर्ने पनि होइन, हैन? बलि प्रथा भयो, ए दसैँ आयो, दशा आयो भनेर फेरि फेसबुक रङ्गाउने पनि होइन। फेरि सबभन्दा बढी फेसबुक कसले रङ्गाउँछ? आफू चाहिँ खानासम्म खान्छ, जे पाए त्यही खान्छ, हैन?
हजुर।
अझ गाउँ हाम्रो नेपाली गाउँले भाषामा घिच्ने भन्छ नि, आफूले चाहिँ घिच्नसम्म घिच्छ, हैन? उसले चाहिँ गाईको मासु खानलाई पनि उसले आफ्नो मानव अधिकार भन्ठान्छ, हैन? टुप्पी पनि पालेकै छ, फेरि के के पनि गरेकै छ, माला पनि लगाएकै छ, टिका पनि लगाएकै छ, तर आफूले चाहिँ बिफ समेत पनि खान्छ। तर फेरि दसैँको बेलामा यस्तो भयो उस्तो भयो, दसैँ भनेको पशुमाथि आक्रमण भयो भनेर फेरि उल्टा पुल्टा कुरा गर्छ। त्यस्तो काम पनि हामीले गर्नु हुँदैन। कतै कुनै कुल परम्परामा कतै कसैले पशु बलि दिइरहेको छ भने त्यो एउटा गुप्त रहस्यमय तान्त्रिक विधि हो। त्यो तान्त्रिक विधिको बारेमा अहिले सबै ठाउँको बारेमा अहिले बोल्न पनि मिल्दैन। फेरि गहन कुराहरू सबैले त्यति सजिलोसँग बुझ्नु पनि बुझ्दैनन्। म एउटा मात्र एक्जाम्पल दिन्छु। दाङमा रतननाथ मन्दिर छ, 1300 वर्ष पुरानो। अनि त्यो 1300 वर्ष पुरानो मन्दिरमा पहिले पहिले पूजा हुन्थ्यो अरे। पूजामा पशु बलि दिन्थ्यो अरे। पशु बलि दिए कोठाबाट बाहिर निस्केर नमिल्ने होइन।
हजुर।
कोठामा जो बसेर रातभरि जागराम गरे उनले त्यहीँ बसेर पशु बलि दिए, कोठाबाट बाहिर निस्केनन्। बिहान फेरि मन्त्र भन्थे, फेरि त्यो बाख्रो पनि फेरि म्या गर्दै बाहिर निस्किन्थ्यो अरे। अब कसले कसको के बलि दियो थाहा छैन, कुरा बुझ्नुभयो?
ए हजुर।
त्यस्तो पनि हुन्थ्यो अरे। फेरि बिहानको बेलामा म्या गर्दै फेरि त्यो हड्डीलाई जोडजाड पारेर मन्त्र भन्दै फुक्दिए, बाख्रा फेरि जीवित भयो।
ए
यो अनेकौं प्रकारका रहस्यमय तान्त्रिक विधिहरू छन्, त्यसको गहिरो चर्चा फेरि कहिले गरौँला। त्यही भएर जसले यस्तो कुल परम्परा अनुसार गरिरहेका छन् उहाँहरूको बारेमा पनि निन्दा टिका टिप्पणी गर्ने हामीलाई कुनै अधिकार छैन। हामीले चाहिँ आफूमा सात्विक भावको विकास गर्ने हो, हामी शाकाहारी बन्ने प्रयास गर्ने हो। त्यही भएर बलि प्रथाको विरोध गर्ने भन्दा पनि हामीले मांसाहार प्रथाको विरोध गरौँ र शाकाहारी जीवनतर्फ तपाईँ हामी सबै प्रयास गरौँ।
हजुर, धन्यवाद गुरुदेव। र अब हामी यो व्यावहारिक पक्ष पनि छ नि। अब व्यावहारिक पक्ष भन्दा बित्तिकै जति पनि स्वदेशमा हुनुहुन्छ उहाँहरूको लागि जति सहज छ, विदेशमा हुनेहरूको लागि त त्यति सहज छैन नि। अब यसको लागि अब व्यावहारिक, अब यसको दसैँ मनाउनको लागि धेरै व्यावहारिक तयारीहरू आवश्यकता हुन्छ। अब अहिले स्पेसली बाहिर रहेका मान्छेहरूले यो परम्परालाई मेन्टेन गर्दै व्यावहारिकतालाई कसरी मिलाउन सक्छ? अब यदि मैले मानौँ न विदेशमा भएको मान्छेहरूले चाडपर्व मनाउनु छ भनेपछि नेपालको परम्परालाई पनि मेन्टेन गर्नु पर्यो र यहाँको जीवनशैलीलाई पनि सन्तुलन गर्नु पर्यो। सन्तुलन अब यसलाई कस्तो तरिकाले हामीले ब्लेन्डिङ अब गरेर मनाउन सकिन्छ? तपाईँको कुनै सल्लाह, सजेसन, सुझाव छ यदि स्पेसली बाहिर बस्नुभएका श्रोताहरूको लागि?
अब धन्यवाद मोहनजी। यसमा चाहिँ के छ भने सबभन्दा ठुलो कुरा त हरेक चाडबाडको मूल पक्ष के हो? श्रद्धाको विकास, साधना शक्तिको विकास। हाम्रो जीवनमा के कुरा छुटेका छन् है? परिवारसँग प्रेम छुट्यो है, समाजसँगको सम्बन्ध छुट्यो है, प्रकृतिसँगको हाम्रो सहभाव साहचर्य भाव छुट्यो है।
हजुर।
हामीले हाम्रो जीवनलाई आफै माया गर्ने, झलझली आँखामा आफ्नो रूप आफै हेरी आफै हुन्छु दङ्ग, आफूलाई आफै स्वीकार्ने, नाच्ने गाउने, प्रसन्न रहने, उदार बन्ने, सरल बन्ने, शान्त बन्ने, सन्तुष्ट बन्ने छुट्यो है। जहिले पनि काम काम काम, जहिले पनि फ्रस्ट्रेसन, जहिले पनि डिप्रेसन, जहिले पनि एङ्जाइटी, जहिले पनि स्ट्रेस, जहिले पनि कम्प्लेन। जीवनमा किन भन्ने प्रश्न हरायो है। कसरी भन्ने प्रश्न छ। कसरी कमाउने, कसरी ठुलो बन्ने, कसरी झन् राम्रो कमाउने, कसरी झन् धेरै घुम्ने, कसरी झन् धेरै खाने, तर किन भन्ने हरायो है। हो, त्यो सबै कुराले गर्दा मूलत कुनै पनि चाडबाड, चाहे दसैँ होस्, तिहार होस्, लोसार होस्, छठ होस्, माघी होस्, तिज होस्, जे होस्, सबैले हामीलाई दिने मूल कुरा के त त्यो किन भन्ने प्रश्नतर्फ हामीलाई प्रेरित गर्ने हो। त्यसकारण चाहिँ अब जो जहाँ हुनुहुन्छ धेरै अब यसमा चिन्ता गर्नुपर्ने कुरा त केही छैन। हुन त मेरो अनुरोध, सकेसम्म नेपाल आउनुहोस्। विदेश भएका मान्छेहरू दसैँले बोलाएको छ, तिहारले बोलाएको छ, छठले बोलाएको छ, सुन्दर बहाना हो, यो सुन्दर समय हो, सुन्दर एउटा अवसर हो विदेशमा बसेकालाई। र जो नेपालमा हुनुहुन्छ, काठमाडौँ छाड्नुहोस्, आफ्नो गाउँमा जानुहोस्। म 40 वर्षदेखि काठमाडौँमा छु। विद्यापीठहरू, गुरुकुलहरू, अनाथालयहरू, आश्रमहरू, नारी केन्द्रहरू, दलित केन्द्रहरू, सेवा केन्द्रहरू ठाउँ ठाउँमा चलिरहेका छन्। 20-30वटा संस्थाहरू चलिरहेका छन्। म 40 वर्षदेखि साधनारत छु काठमाडौँ बसेर, तर दाङ पुग्छु। म जोगी मान्छे, मेरो साधु जीवन हो, मेरो निजी पारिवारिक गृहस्थ जीवन छैन। तथापि आमा, दाई, भाइ, दिदी, बहिनी, इष्ट मित्र, भान्जा भान्जी, सिङ्गो समाज, सिङ्गो समुदाय, सिङ्गो परिवार, यसलाई अङ्कमाल गर्नु सही, यसलाई स्वीकार गर्नु सही। र जो विदेशमा हुनुहुन्छ, ठिक छ, तपाईँलाई आफ्नो अनुकूलता नपर्ला, कतै अलिक टाढा बस्नु भएको छ भने जमरा राख्ने अनुकूलता नपर्ला, तर सामूहिक रूपमा कतै मन्दिरमा राख्न सकिन्छ कि, सामूहिक रूपमा सबैले कतै कसैको कुनै सामुदायिक केन्द्रमा राख्न सक्नुहुन्छ कि, त्यो पनि अनुकूलता छैन। अब आजभोलि अनेक प्रकारको अब कम्प्युटरले पनि धेरै प्रकारको हामीलाई सुविधा दिएको छ, हैन? देवीका मन्दिर चाहे त्यो नेपालीले बनाएको होला, चाहे हाम्रा भारतीय मित्रले बनाएका होलान्, चाहे अरू कसैले बनाएको होलान्। फेरि देवीको मन्दिर भने के हो? ढुङ्गा आफैमा देवी हो, वृक्ष आफैमा देवी हो, नदी आफैमा देवी हुन्, समुद्र आफैमा देवी हुन्। जानुस्, जहाँ जे अनुकूलता छ तपाईँले त्यो प्रयास गर्नुहोस्। तर अर्को कुरा हेर्नुहोस्, अहिलेको जमानामा टाढा भन्ने कुरा पनि केही छैन, गाह्रो भन्ने कुरा पनि केही छैन। बहाना नगर्नुहोस्। नेपालमा नपाइने कुरा अमेरिकामा पाउँछ, कुरा बुझ्नुभयो? नेपालमा बरु तपाईँलाई कुनै कुरा किन्नु पर्यो भने गाह्रो होला, अमेरिकामा सबै कुरा किन्न पाउनुहुन्छ। किन्न नपाउने कुरा पनि केही छ यो गुगलको जमानामा? ल भन्नुहोस् त, तपाईँले कुन कुरा अर्डर गर्न चाहनुहुन्छ, यावत कुरा तपाईँले पाउनुहुन्छ। हो, अब तपाईँ त्यहाँ बस्नुहुन्छ, आमा पाउनुहुन्न, बुवा पाउनुहुन्न, अरू सब पाउनुहुन्छ।
धन्यवाद गुरुदेव। हामीहरू यो विजयदशमीको स्पेसल यसको महत्त्व र विशेषताको बारेमा कुरा गरिरहेका छौँ। यसै क्रममा 9 दिनको कुरा आइरहेको थियो। 9 दिनमा पनि अब सर्टेन दिनहरू महत्त्वपूर्ण हुन्छन्, घटस्थापना, फुलपातीहरू। त्यसमा पनि अब दसैँको दिन त भइहाल्यो, अब टिका थाप्ने दिन त भइहाल्यो।
अब 9 दिनको साधनालाई घटस्थापनाबाट सुरु गरिन्छ र यसलाई नवरात्र भनिन्छ, नवदुर्गा भनिन्छ। नवदुर्गा किन भनियो त? प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यानि कि घटस्थापना भनेको घटस्थापना भइहाल्यो। पहिलो दिन सङ्कल्प गर्ने, घट कलशको स्थापना गर्ने, जमरा राख्ने, अनि त्यसपछिको तपाईँ बाँकी दिन तपाईँ चाहिँ निरन्तर रूपमा दुर्गा सप्तशती चण्डीको तपाईँले पाठ गर्नुहुन्छ। नजिकै कुनै मन्दिर छ, मन्दिरको भ्रमण गर्नुहुन्छ, घरको सरसफाइ आदि इत्यादि, इष्टमित्रहरू आउँदैछन् है, तिनीहरूको लागि खानपिन आदिको व्यवस्था गर्नुहुन्छ। तर सातौँ दिनमा फुलपाती भित्र्याउनुहुन्छ। फुल पनि भित्र्याउने, पातहरू पनि भित्र्याउने, हर्क बढाइ गर्ने। हर्क भनेको हर्ष बढाउने, हर्क बढाइ, हर्ष बढाउने काम गर्नुहुन्छ। फुलपाती साँझको बेलामा डमरू बजाउँदै, शङ्ख बजाउँदै, घन्टी बजाउँदै, बच्चा बच्ची, इष्टमित्र, घरका मान्यजन सबै लागेर आफ्नै आँगनमा के छ? उखु छ, सयपत्रीको फुल छ, हलेदोको बोट छ, के छ तपाईँसँग? तुलसी छ, के छ? बिमरो अमिला छ, अमिलो छ, अम्बा छ, धान छ, के छ? असुरोको पात छ। जे जे तपाईँले चाहिँ फुलपाती भन्छ, विज्ञेया नवपत्रिका भन्छ के, 9 प्रकारको पात ल्याउनुहोस्। कदली, केरा अनि अनार, अम्बा, जे जे तपाईँको बारीमा छ, बगैँचामा छ, यसले तपाईँलाई सावधान गरायो। तपाईँको बगैँचा हराभरा हुनुपर्छ है। काठमाडौँमा आएर घडेरीमा खुम्चिनेवालाहरू ध्यान दिनुहोस्, कुरा बुझ्नुभयो? फ्ल्याट सिस्टममा गएर खुम्चिनेवालाहरू ध्यान दिनुहोस्। तपाईँको बगैँचा कहाँ छ? हरायो नि गाउँको बगैँचा। तपाईँको करेसाबारी हरायो नि। करेसाबारी छाडेर कहाँ भाग्नु भएको? आफ्नो बगैँचा छाडेर कहाँ भाग्नु भएको? आफ्नो पुर्खाको थलो, आफ्नो पुर्खाको मूल छोडेर कहाँ भाग्नु भएको? साथीहरू पिर नमान्नुहोस्, तर भन्नु त पर्यो नि, जोगी मान्छे, गुरु मान्छे, मूल नभुल्नुहोस् है। हो त्यही हो, यानि कि फुलपाती ल्याऊ, फुल ल्याऊ, पात ल्याऊ, बोट बिरुवा ल्याऊ भनेको के हो त? यानि कि कृषि गर, यानि कि इकोनोमी एन्ड इकोलोजी, यानि कि धन धान्य। कुरा बुझ्नुभयो? कृषि विज्ञान, ऋषि विज्ञान सँगै जानुपर्छ है। फुलपाती ल्याउनुहोस्, हर्क बढाइ गर्नुहोस्। आज तपाईँको चाहिँ फुलपातीको बेलामा तपाईँको चाहिँ उहाँ हनुमान ढोकामा हर्क बढाइ हुन्छ। गोर्खाबाट आउँछ फुलपाती, फुलहरू पातीहरू आउँछन्। विज्ञेया नवपत्रिका, 9 प्रकारका पातहरू, 9 प्रकारका फलफुलहरू धानको बाला सहित त्यो खुसियाली गर्ने हो। डमरू बजाउँदै, शङ्ख बजाउँदै, घन्टी बजाउँदै, यो फेरि के हो? फुलपाती भित्रियो। किन दुर्गा भनेको समृद्धिको देवी, श्रीको देवी, ऐश्वर्यको देवी। दुर्गा भनेको सरस्वती पनि हुन्, लक्ष्मी पनि हुन्, काली पनि हुन्, श्री पनि हुन्, समृद्धि पनि हुन्, संहारकारिणी पनि हुन्, सामर्थ्यशालिनी पनि हुन्, सामर्थ्यशालिनी पनि हुन्, चण्डमुण्ड विनाशिनी पनि हुन्, फेरि काल रक्षिणी पनि हुन्।
प्रेमदायिनी पनि हुन्, करुणा रूपिणी पनि हुन्। माता दुर्गा के होइनन्? पुकार्नुस्, हे माता ज्ञानम देही वैराग्यम देही, तिमी बाहेक मेरो को छ र? न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिमहो, न चाह्वानम ध्यानम तदपि च न जाने स्तुति कथा। मलाई मन्त्र आउँदैन, मलाई ध्यान आउँदैन, मलाई पूजा आउँदैन, तर माता म तिम्रो शरण परेको छु। परम जाने माता तदनुसरणम क्लेशहरणम। माता मलाई मन्त्र जप तप ध्यान पूजा आदि इत्यादि आउँदैन, तर म तिम्रो शरण परेको छु। शरण त पर्नुहोस्। त्यही मातालाई सम्झेर फुलपाती भित्राउने हो। सप्तमी भनेको त्यो, अष्टमी भनेको अष्टमम कालरात्रि। अब कालरात्रिको रूपमा माता दुर्गाको अष्टमीको दिनमा विशेष उपासना गर्ने हो। अनि नवमम सिद्धिदात्री छ, 9 दिन तपाईँको पुरा भयो, अब 9 दिनको साधना पुरा भयो, अब होम गर्नुहोस्, अब सिद्धि मिल्छ तपाईँलाई। अब ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे होम गर्नुहोस्। यसलाई नवारण मन्त्र भनिन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। अब यसरी मन्त्र भन्नु पनि हुँदैन, अघि नै मैले भने रहस्यमय मन्त्रहरू हुन्छन्, तर अब मोहनजीको प्रेमले गर्दा यो कुरा बताउनु पनि पर्छ।
हजुर,
गर्ने के?
हजुर,
तपाईँहरूले चाहिँ नवारण मन्त्र 9 अक्षरबाट बनेको यो सिद्धिदात्री मन्त्र हो। यो चाहिँ एकदमै चण्ड मुण्ड विनाशिनी, दुष्ट विनाशिनी, संहारकारिणी, सारा तपाईँको all types of negative spirit, all types of negative energy which are around you, they all will disappear. Navaran मन्त्रद्वारा नवमीको दिनमा तपाईँले विशेष साधना गर्नुहुन्छ। अष्टमीको दिनमा तपाईँले रोट चढाउनुहुन्छ माता दुर्गालाई, आफ्नो आफ्नो परम्परा अनुसार, तर धेरै ठाउँमा रोट चढाउने चलन छ। अनि सप्तमी, अष्टमी, नवमी यो सकिएपछि बल्ल अब तपाईँको 9 दिनको साधना पुरा भयो है। दसौँ दिनमा टिका लिनुहोस्, टिका दिनुहोस्, आशीर्वाद लिनुहोस्, आशीर्वाद दिनुहोस्।
हजुर।
सबको जय होस्, सबको कल्याण होस्। जयन्ती मंगला काली भद्रकाली कृपा कपालिनी दुर्गा क्षमा शिवा धात्री, दुर्गा क्षमा शिवा धात्री, स्वाहा स्वधा नमोस्तुते। जय भूतार्ति हारिणी, जय सर्वगते देवी कालरात्रि नमोस्तुते। मित्रहरू, चण्डी पढ्नुहोस् त, आँखाबाट आँसु आएन भने मलाई भन्नुहोला।
अब हामी राष्ट्रिय पक्ष अन्तर्गत जाउँ। अब यो दसैँ एउटा राष्ट्रिय एकताको पर्व पनि हो। यस पर्वले कसरी विभिन्न क्षेत्र र पृष्ठभूमिका मानिसहरूलाई एकीकृत गर्छ?
मोहनजी धन्यवाद। राष्ट्रिय एकतासँग त कसरी जोडिएको छ भने म बर्मा, थाइल्यान्ड आदि मुलुकमा बराबर भ्रमण गर्न जान्छु। बर्मामा नेपाली बसेको 5-6 पुस्ता भयो, भुटानमा नेपाली बसेको तपाईँको 4-5 3-4 पुस्ता भयो, थाइल्यान्डमा पनि नेपाली बसेको एउटा समुदाय चाहिँ 4-5 पुस्ता भइसक्यो। अब यसै गरी तपाईँको इङ्ल्यान्डमा पनि नेपाली बसेको हाम्रो गोर्खाली बन्धुहरू 4-5 पुस्ता हुन्छ हाम्रा गोर्खाली बन्धुहरूको चाहिँ। त्यो सबै क्रममा चाहिँ सारा विश्वमा बसेका नेपालीहरूले अहिले पनि नेपाल सम्झिने भनेको यही दसैँ हो। त्यो राष्ट्रिय एकताको चाड हो।
हजुर,
फेरि राष्ट्रिय एकताको चाड किन हो त? अरू चाड तपाईँको जाति विशेषमा, समुदाय विशेषमा, क्षेत्र विशेषमा जोडिएका छन्। छठ आयो भने मूलत तराईका मित्रहरूका लागि, एक्जाम्पलको लागि। बिस्केट जात्रा आयो भने मूलत भक्तपुरको लागि, इन्द्र जात्रा आयो भने मूलत काठमाडौँको लागि, लोसार आयो भने तामाङ बन्धुहरूको लागि, कतैको भने राई लिम्बू बन्धुहरूका लागि, देउडा नाच आयो भने मूलत तपाईँको चाहिँ पश्चिमका नेपालीहरूको लागि, गौरा पर्व आयो भने, जितिया पर्व आयो भने हाम्रा पूर्वका विशेष रूपमा थारू बन्धुहरूका लागि।
हजुर,
यानि कि अनेकौं चाडबाडहरू हुन त आजभोलि हाम्रो समाज मिक्स भएको छ, सबैले सबै चाड मनाइरहेका छन्, त्यो राम्रो पक्ष हो।
हजुर,
तर तथापि तपाईँले गहिरो रूपमा हेर्नुहुन्छ भने यहाँ नेपालका अधिकांश चाडबाडहरू जाति विशेषमा, समुदाय विशेषमा, क्षेत्र विशेषमा त्यसको बढी प्रभाव छ, बढी महिमा छ। तर दसैँ भनेको सिङ्गो नेपाल, हरेक जाति, हरेक समुदाय। आजभोलि एनजिओ आइएनजिओमा लागेर, पार्टीमा लागेर, विदेशीका पछि लागेर जे पाए त्यो बोल्ने कुराको कुरा छाडिदिनुहोस्। नेपाल शब्दको विरोध गर्नेवालाहरू, नेपालको झन्डाको विरोध गर्नेवालाहरू, नेपालको पशुपतिनाथ र नेपालको लुम्बिनी धामको विरोध गर्नेवालाहरू, तिनको कुरा छाडिदिनुहोस्, तिनको हामी उत्तर दिन सक्दैनौँ।
किनकि तिनलाई हामीले उत्तर दिए पनि केही पुग्नेवाला छैन, किनकि उनलाई त सिकाउनेवाला अर्कै छ। उनी आफ्नो बुद्धिले चलेकै छैन बिचराहरू। उनी त ह्युमन राइट्स भनेका छन्, एनजिओ भनेका छन्, आइएनजिओ भनेका छन्, फलाना पार्टी भनेका छन्। उनी त आफ्नै मस्तीमा छन्। उनीहरू जति उपद्रव बोल्छन्, जति अशिष्ट बोल्छन्, जति नकारात्मक बोल्छन्, जति घृणित कुरा बोल्छन्, उनको पोजिसन उति हाई हुन्छ। अनि बल्ल उनलाई जेनेभाले बोलाउँछ त्यही बोलेको बापत, बल्ल न्युयोर्कको टिकट पाउँछन् त्यही बोलेको बापत, बल्ल उनले के लन्डन घुम्न पाउँछन् बोलेको बापत, त्यो उपद्रव लेखेको बापत फेसबुक देखाएर उनको छोराछोरीले स्कलरसिप पाउँछन्। त्यो छुट्टै कुरा भयो। हामी विश्व घुम्ने मान्छे, हामीलाई पनि सबै कुरा थाहा छ। बल्ल उनको श्रीमती, बल्ल उनको श्रीमान अथवा बल्ल उनको छोराले स्कलरसिप पाउँछ पिएचडी गर्नको लागि। त्यस्ता कुरा छाडिदिनुहोस्। होइन भने चाहिँ दसैँ भनेको सिङ्गो नेपालीको चाड, हिमाल पहाड तराई। किनकि मैले भनिहालेँ नेपाल भनेको शक्तिपीठ हो। सबभन्दा बढी शक्तिको उपासना नेपालमा कसले गर्छ? हाम्रा राई, लिम्बू, गुरुङ, मगर बन्धुहरूले, हाम्रा थारूहरूले, प्रकृति पूजकहरूले, भूमिपुत्रहरूले सबभन्दा बढी शक्तिको उपासना, नदीको पूजा, वृक्षको पूजा, वनस्पतिको पूजा, ढुङ्गाको पूजा, चन्द्रको पूजा, सूर्यको पूजा, जङ्गलको पूजा, के हो त्यो? नागको पूजा, अग्निको पूजा, के हो त्यो? त्यही त शक्ति पूजा। उहाँहरू त्यही शक्ति पूजा गरिराख्नु भएको छ र त्यही शक्ति पूजाको विशिष्ट चाडको नाम के हो? दसैँ। त्यसकारण यो राष्ट्रिय एकताको चाड। दसैँ बना त कस्तो भने कसैले चण्डी पाठ गर्ला, कसैले चण्डी नाच गर्ला, कुरा त्यही हो। कसैले धानको पूजा गर्ला, कसैले धानको नाच गर्ला, कसैले धानको बाली ल्याएर रातो अक्षताको टीका बनाउला, कसैले त्यही धानको बारेमा गीतहरू बनाउला। नेपालमा धान नाच त्यसैबाट त आएको हो। धान नाच गरे पनि त्यही दसैँ हो, यमरी पुण्य भनेको पनि त्यही धान हो, रातो अक्षताको टीका भनेको पनि त्यही धान हो। घुमिफिरी नेपालमा धानको पूजा हुन्छ। किन? किनकि सर्वप्रथम धानको उत्पादन नेपालमा भयो।
धन्यवाद गुरुदेव। यही प्रसङ्गमा म जोडिहालेँ। अब अहिलेको युवा पुस्ता जो छ नि, युवा पुस्ता नेपालीहरूले दसैँको बारेमा के जान्न जरुरी छ?
अब के छ भने हेर्नुहोस् मोहनजी, धन्यवाद। यो नयाँ युवा पुस्ताले त आफूसँग भएका हाम्रा पुर्खाले दिएका कुराहरूलाई वैज्ञानिक, दार्शनिक, सामाजिक, पारिवारिक, व्यावहारिक, वैश्विक तरिकाले यसलाई बुझ्नु पर्यो। आखिर नेपालले विश्वलाई दिने कुरा केही त होला। ठिक छ, हाम्रो देश सानो छ, हाम्रो देश इकोनोमिकली पोलिटिकली जर्जर अवस्थामा छ, तर के यसोमा त हामीसँग केही छैन त? हामी त केही नहुँदा पनि धेरै कुरा भएका देश हौँ हामी त। विश्वलाई भन्नको लागि छाती ठाडो पारेर भन्ने कुरा त हिमाल हामीसँगै छ, बुद्ध हामीसँगै छ, वेद हामीसँगै छ। टाउको ठाडो पारेर छाती ठुलो पारेर नभन्ने नेपाली क्यालेन्डर त हामीसँग मात्रै छ, शनिबारको बिदा त हामीसँग मात्रै छ, त्रिकोणाकार झन्डा त हामीसँग मात्रै छ, कहिले गुलाम नभएको देश स्वाभिमान हामीसँग मात्रै छ, शालग्राम त हामीसँग मात्रै छ, कुमारी पूजाको परम्परा त हामीसँग मात्रै छ। हामीसँग त संसारमा नभएका कैयौँ कुरा छन् त बाबा। हो, यो कुरालाई बुझ्नुहोस्, बुझाउनुहोस्। अब यो कुरा आवश्यक कि नेपाल अब हजारौँ हजार वर्ष पुरानो देश, पुराणमा पनि चर्चा गरिएको छ, कलौ नेपालीका पुरी, हैन? यो हजारौँ हजार वर्ष पुरानो देशमा संस्कृतिमा परम्परा थपियो होला, परम्परामा प्रचलन थपियो होला, प्रचलनमा प्रथा थपियो होला, प्रथामा फेरि कुप्रथा थपियो होला। हो, त्यसलाई कहाँ कसरी हटाउनु पर्नेछ सकारात्मक तरिकाले, कहाँ कसरी सुधार्नु पर्नेछ सुधारात्मक तरिकाले, त्यसको लागि आऊ नयाँ पुस्ताले दायित्व लिनु पर्यो, आऊ त्यसको लागि सहकार्य गरौँ। तर जो जहाँ बसे पनि नयाँ पुस्ताले यसको ओनरसिप लिन सक्नुपर्छ है, यसको दायित्व लिनुपर्छ है भन्ने मेरो सबलाई अनुरोध हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आयौँ। अब आज हामी स्पेसली दसैँको महत्त्व र विशेषताको बारेमा गहिरो छलफल गऱ्यौँ र अब यसमा हामीले छुट्याएका केही कुराहरू भन्नै पर्ने केही कुराहरू छ गुरुदेव?
केही छैन, सबैलाई अन्त्यमा दसैँको हार्दिक मङ्गलमय शुभकामना। दसैँ प्रेम हो, दसैँ प्रसन्नता हो, दसैँ परिवार हो, दसैँ प्रकृति हो, दसैँ पूर्णता हो, दसैँ प्रसन्नता हो, दसैँ हाम्रो गाउँ हो, दसैँ हाम्रो माटो हो, दसैँ हाम्रो चङ्गा हो, दसैँ हाम्रो पिङ हो, दसैँ हाम्रो रातो अक्षता हो, दसैँ हाम्रो सेलरोटी हो, दसैँ हाम्रो गाउँघरका मन्दिर हुन्, दसैँ हाम्रो साथीभाइहरूसँग रमाइलो हो, दसैँ हाम्रो पुराना इष्टमित्रहरूसँग भेटघाट हो, दसैँ जातीय समन्वय हो, साम्प्रदायिक सद्भाव हो, सामाजिक सद्भाव हो, धार्मिक सद्भाव हो। दशैं नेपालको शान हो। किन? किनकि दशैं मात्र नेपालमा मनाइन्छ। रामनवमी, कृष्ण जन्माष्टमी, बुद्ध जयन्ती आदि संसारभरि मनाइन्छन्, तर दशैं मात्र नेपालमा मनाइन्छ। त्यही भएर यो हाम्रो राष्ट्रिय चाड हो। सबैको जय होस्, सबैको मङ्गल होस्। धन्यवाद, नमस्कार।
गुरुदेव, यहाँसम्म आइदिनु भयो, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र आज म लगायत जति पनि यस भिडियो हेरेर बस्नुभएको श्रोताको लागि स्पेसली दसैँको महत्त्व र विशेषताको बारेमा गहिरो रूपमा जानकारी दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। र आउँदै गरेको विजयदशमीको मेरो लगायत गुरुको तर्फदेखि शुभकामना।